म त के भन्छु भन्दाखेरि फुटबल भनेको एउटा सुन हो। सुन भनेको जस्तोसुकै मन्दीमा पनि बिक्री हुन्छ। त्यो सुन बेच्नु नसक्ने भनेको त्यो पसलेको कमजोरीले मात्रै बिक्री गर्नु सक्ने। क्लबहरूले प्राइभेट लिमिटेडमा लानुपर्छ। अब हामी चन्दा मागेर होइन, अब सेयर बेचेर चाहिँ क्लबहरू चलाउनुपर्छ। यो लिग गर्ने हिसाबको डेट तोकिएको होइन क्या, गर्दैछौँ भनेर देखाउने, त्यसपछि नगर्ने हिसाबले चाहिँ लिग चाहिँ तोकिएको हामीले महसुस गरिरहेको छौँ। खेलकुद परिषदले जिम्मा लिएको तपाईँको चाहिँ ग्राउन्ड घाँस त काट्नु सकेको छैन होइन, त्यसको ड्रेनहरूमा मुसा छिरेर सबै ड्रेनहरू तपाईँको पाइपहरू सबै खाइसकेको छ, त्यो हेर्न सकेको छैन। 4 वर्षमा 4 चोटि लिग हुनुपर्नेमा एउटै साइकल कम्प्लिट भएको छैन अहिलेसम्म। महिला लिगको त कुरै छोडिदिनुहोस्, अहिले फुटसल लिगको कुरै छोडिदिनुहोस्। एनएसएल जस्तो एनपिएल चाहिँ नहोस् भन्ने चाहिँ मैले जहिले पनि कामना गरिरहेको छु। हामीसँग खेलाडी छैन, किन ढाँट्ने भन्ने, एकाडेमी भए पो खेलाडी हुने हो।
अब यो चिज चाहिँ अहिलेकै एक्जिस्टिङ लिडरसिपबाट पार लाग्छ भन्ने विश्वास अथवा थोक?
सुरुवात गरेर पनि सकिन्छ, सुरुवात गरेर पनि सकिन्छ। तर अहिलेको लिडरसिपको चाहिँ कार्यशैलीहरू हेर्दाखेरि चाहिँ नेपाली फुटबल चाहिँ अझै तल जान्छ। हटाएर समाधान हुने भए त नेपालमा अहिले हटेकै छैन होइन सरकार, तर समस्या त झन् बल्झेर आयो।
हिमालयन शेर्पा क्लबको अध्यक्ष हुनुहुन्छ, कस्तो छ दाइ क्लबको अवस्था?
अब अहिले यो देशको परिस्थिति जस्तो छ हरेक क्षेत्र चाहिँ मैले चाहिँ त्यहीसँग चाहिँ कम्पेयर गरेको चाहिँ कम्पेयर गर्छु। किन भन्दाखेरि देश विकास भयो भने सबै ठाउँमा विकास हुने हो, देशको अवस्था नाजुक भयो भने सबैतिर चाहिँ नाजुक हुँदै जाने चाहिँ अवस्था चाहिँ जहाँ पनि संसारको जुनसुकै ठाउँमा पनि त्यही देखिन्छ। त्यसले गर्दाखेरि नेपाल पनि तपाईँको नेपालको हरेक क्षेत्र जस्तै नेपाली फुटबल पनि एउटा अहिले चाहिँ शून्य अवस्थामा अथवा चाहिँ सुसुप्त अवस्थामा चाहिँ अहिले नेपाली फुटबल चाहिँ चलिरहेको चाहिँ मैले चाहिँ महसुस गरिरहेको छु। फुटबल छ भन्न पनि मिलेन, छैन भन्नु पनि नमिल्ने अवस्थामा चाहिँ फुटबल चाहिँ चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ तर यो खराब छ भन्दैमा फेरि चुप लाएर पनि बस्नु हुँदैन। कुनै पनि वर्स्ट सिचुएसनले चाहिँ राम्रो सिचुएसनहरू निर्माण गर्ने अवसर पनि हो होइन। त्यो भनेको लिडरसिप हो। त्यो लिडरसिप चाहिँ यस्तो आउनुपर्छ कि अब खराब चिजलाई पनि राम्रो बनाउँछु भन्ने खालको लिडरसिप चाहिँ नेपालको हरेक क्षेत्रमा चाहिँ खाँचो भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो नाजुक अवस्था आउनु भनेको चाहिँ एउटा चाहिँ अपर्च्युनिटी हो।
आजको अवस्था चाहिँ अलिकति गफ गरौँ न त। मैले अघि फेरि पनि सोधेँ, 62 सालमा स्थापना भएको, एकदमै छोटो समयमा ए डिभिजनसम्म पनि राम्रो पर्फर्मेन्स गरेको एउटा क्लब होइन, त्यसको हरेक हिसाबले तारिफ योग्य होइन, जसरी त्यसले सिँढी चढ्यो, सेवा सुविधा सबै कुरामा राम्रो नाम कमाएको क्लब।
हजुर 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 हजुर।
आज प्लेयरहरू कुन स्थितिमा छ अथवा हिमालयन शेर्पा आजको स्थितिमा कुन स्ट्याटसमा छ?
अब अहिलेको स्थितिमा भन्नुपर्दा हामी ए डिभिजनमा छौँ ऱ्याङ्किङको हिसाबले, तर गतिविधिको हिसाबले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ मैले अघि भने नि सुसुप्त अवस्थामै हामी बसिरहेछौँ। किन भन्दाखेरि होइन म्याच त हामी नकआउट यो 2 वर्ष भयो, लिग नखेलेको 2 वर्ष भयो होइन, 2 वर्ष प्लस भनौँ न 3 वर्षै पुग्न लागिसक्यो।
म्याच नखेलेको कति भयो?
तर केही मोफसलको प्रतियोगिताहरूमा सहभागी भइरहेछ, विभिन्न एज ग्रुपको टुर्नामेन्टहरूमा चाहिँ सहभागी भइरहेछ। तर त्यो फुटबल चाहिँ त्यो चाहिँ नेपाली फुटबलको लागि पर्याप्त होइन। अब अस्ति पनि हामीले चाहिँ क्लबहरूको कुरा गऱ्यौँ। क्लबहरूको ठुलो समस्या भनेको अहिले के छ भन्दाखेरि होम ग्राउन्डको समस्या छ। फेरि फुटबल क्लबहरू आफैले चाहिँ स्टेडियम बनाउने होइन है, फेरि हामी नेपालीहरूमा अलिकति कन्सेप्टहरू गलत छ। क्लबले तपाईँको ग्राउन्ड बनाउने होइन, राज्यको कन्ट्रोलमा भएको ग्राउन्डहरूलाई चाहिँ क्लबहरूलाई लिजमा दिने हो। अन्तर्राष्ट्रिय प्र्याक्टिस त्यही छ। चाहे तपाईँ इङ्ल्यान्ड जानुहोस्, चाहे तपाईँको चाहिँ जापान जानुहोस्, चाहे तपाईँको साउथ अमेरिका जानुहोस्, जहाँ जानुहोस्, तर स्टेडियमहरू पूर्वाधारहरू त राज्यकै नियन्त्रणमा हुन्छ। तर त्यो राज्यको नियन्त्रणमा भएको जुन ग्राउन्डहरू छ त्यसलाई चाहिँ क्लबहरूलाई लिजिङ गर्नुपर्छ। हाम्रो अहिले फुटबल सङ्घलाई पनि माग के हो भन्दाखेरि होम ग्राउन्ड चाहिँ लिगल्ली कानुन सम्मत तरिकाले चाहिँ क्लबहरूलाई उपलब्ध गराउनु पर्यो, जसले गर्दाखेरि नेपाली फुटबलको क्लबहरूको 50% प्रब्लम त्यहीँ सल्भ हुन्छ।
ओके, भनेको आजको मितिमा टुर्नामेन्ट भयो भएन जति प्रब्लम हो त्यत्तिकै प्रब्लम ग्राउन्ड हो।
ग्राउन्ड हो। किन भन्दाखेरि अहिले क्लब लाइसेन्सिङ मैले भनिरहेको छु फटाफट, एएफसी क्लब लाइसेन्सिङ र एन्फा क्लब लाइसेन्सिङ भन्ने छ। त्यो पहिलेको जस्तो फुटबल छैन क्या, लिगमा भाग लिने, खेल्ने, च्याम्पियन हुने, त्यसपछि त्यसको चाहिँ गन्तव्य त्यहीँ टुङ्गिने भन्ने छैन कि। अब अहिलेको गन्तव्य भनेको के हो भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको गन्तव्य हाम्रो छ। त्यसको लागि एएफसी क्लब लाइसेन्सिङ र एन्फा क्लब लाइसेन्सिङ चाहिँ पुरा नगरिकन फुटबल खेल्न पाउँदैन। हामीले यो त मोपसलमा गरेको टुर्नामेन्ट खेलेको जस्तो होइन यो। जबसम्म त्यो क्राइटेरिया फुलफिल गर्दैन तबसम्म तपाईँको चाहिँ नेपालमा जति पटक च्याम्पियन भयो भने त्यसले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ क्लब च्याम्पियनसिप एएफसी अन्तर्गतको टुर्नामेन्टहरू अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्नलाई त्यो क्लब चाहिँ योग्य हुँदैन। अब हामीले चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न योग्य क्लब बनाउने कि खालि यो मोपसल जस्तै खालि यहाँ चाहिँ तपाईँको चाहिँ यो खसी कप बोका कप जस्तै त्यही स्तरमा चाहिँ हामी फुटबल आयोजना गर्ने भन्ने कुराहरू छ।
त्यही पनि भइरहेको छैन नि त फेरि समस्या त। जस्तो तपाईँ आफै भनिराख्नु भएको छ 2.5 वर्षदेखि लिग भएको छैन, नकआउट प्रतियोगिता पनि लिग कहिले हुन्छ त्यसपछि मिलाउला भन्दा भन्दै कतिपय हुँदैन। नकआउट हुने भनेको एकदम छोटो समय छ, फेरि हाम्रो वेदरका कारण सबै कारण। भनेपछि त एउटा क्लब जसले 20-25 जना चाहिँ सिनियर लेभलको प्लेयर राख्नुपर्छ, यदि उमेर समूहमा थप्ने हो भने त्यति नै फेरि खेलाडी थप्दै जानुपर्छ, प्रशिक्षक राख्नु पर्यो होइन।
तिनवटा एज ग्रुपको चाहिन्छ अझ थप।
अनि त्यो क्लब चाहिँ चलिरहेछ कसरी भन्ने के?
होइन, क्लब त त्यति चलेकै छैन तपाईँको। क्लब चल्नलाई त मैले अघि भने नि, जस्तै क्लब लाइसेन्सिङ भनेको के भने जस्तै मेरो चाहिँ हिमालयन शेर्पा क्लबको चाहिँ होम ग्राउन्ड हुनुपर्छ पहिलो कुरा। त्यो होम ग्राउन्ड चाहिँ एन्फाले चाहिँ पहल गरेर चाहिँ हिमालयन शेर्पालाई चाहिँ तपाईँको चाहिँ हेटौँडा पठाउने हो कि धरान पठाउने हो कि विराटनगर पठाउने हो कि त्यो होम ग्राउन्डलाई लिगली तपाईँको क्याबिनेटबाट डिसिजन गरेर क्लबलाई त्यहाँ पठाउनु पऱ्यो। अर्को कुरा तपाईँ एएफसी क्लब लाइसेन्स पाउनको लागि हामीसँग चाहिँ 10 देखि 21 वर्षसम्मको तिनवटा एकाडेमी राख्नुपर्ने हुन्छ। तिनवटा एकाडेमी राख्नुपर्ने हुन्छ। त्यो भनेको आफ्नै ट्रेनिङ ग्राउन्ड हुनु पऱ्यो भनेर बुझ्नु पऱ्यो तपाईँले, आफ्नै क्लबको होस्टेल हुनु पऱ्यो भनेर बुझ्नु पऱ्यो। यसको चाहिँ साइड बाई साइड के हुन्छ भन्दाखेरि स्पोर्टिङ एक्टिभिटी र एजुकेसन प्रोग्राम चाहिँ त्यो बच्चाहरूको सँगसँगै लानुपर्ने हुन्छ। एजुकेसन प्लस स्पोर्टिङ एक्टिभिटी सँगसँगै लानु। त्यति मात्र होइन, तपाईँको जुन मेडिकल पार्टमा चाहिँ तपाईँको चाहिँ उसको चाहिँ इन्सुरेन्सदेखि लिएर चाहिँ उसको चाहिँ हेल्थ चेकअपदेखि लिएर चाहिँ अब त साइन्स भइसकेको छ। उसको ग्रोथको कुरादेखि र मेडिकल साइन्सले तपाईँले रेगुलर त्यसलाई चाहिँ अपडेट गरेर डाटाहरू बनाएर त्यसलाई त्यसको ग्रोथको कुरा, त्यसको चाहिँ रोगलाई चाहिँ न्यूनीकरण गर्नेदेखि लिएर चाहिँ धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ त्यो रेकर्डहरू डाटाहरू राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले तपाईँलाई भनेँ नि, अहिले खेलाडी पलायनको कुरा गरिरहेछौँ हामी। पलायन त हुन्छ, मैले पटक पटक भनेको छु, अमेरिकनहरू पनि 5 मिलियन त विदेशमा गएर काम गरिरहेछ। नेपाल त झन् एउटा चाहिँ अल्प विकसित देश हो, त्यो यहाँबाट त पलायन हुने भनेको त स्वाभाविक कुरा हो। तर हाम्रो प्रोडक्सन हुनु पऱ्यो कि खेलाडी प्रोडक्सन हुनु पऱ्यो। ग्रासरुटको प्रोग्राम चाहिँ 6 देखि 12 वर्षको ग्रासरुटको कार्यक्रमहरू हुनु पऱ्यो होइन। त्यसपछि अन्डर 14को टिम हुनु पऱ्यो, अन्डर 16को टिम हुनु पऱ्यो, अन्डर 18को टिम हुनु पऱ्यो। कम्तीमा तिनवटा टिम र ग्रासरुटको प्रोग्राम चाहिँ सबै क्लबमा भएको खण्डमा प्रत्येक 2-2 वर्षमा नयाँ खेलाडीहरू तपाईँ चाहिँ 20 देखि 30 जना क्लब आफैले उत्पादन गर्छ होइन। त्यो भएपछि खेलाडीको त समस्या भएन। त्यो खेलाडी तपाईँको साफ गएर खेले पनि समस्या भएन, बङ्गलादेशमा गएर खेले पनि समस्या भएन, राम्रो खेलाडी भएर चाहिँ युरोप खेले पनि समस्या भएन, अस्ट्रेलियामा गएर खेले पनि समस्या भएन। तर हाम्रो उत्पादन त निरन्तर रूपमा आउने भएपछि नयाँ नयाँ खेलाडी आउने भने राष्ट्रिय टिम बलियो हुन्छ। त्यसले हरेक उमेर समूहको राष्ट्रिय टिम बलियो हुन्छ। त्यसले गर्दाखेरि हामीले हेर्दाखेरि एन्फाले चाहिँ तपाईँ हामीले क्लबहरूले होम ग्राउन्डको कुरा त होम ग्राउन्ड भनेको तपाईँको चाहिँ फुटबलको बेसिक चिज हो, बेसिक निड हो। मैले भने तपाईँलाई त्यहाँ ट्रेनिङ हुने भयो, होस्टेल हुने भयो, एकाडेमी हुने भयो, त्यसपछि गएर क्लबहरूको आफ्नै होम ग्राउन्ड भएपछि क्लबहरूको चाहिँ फ्रेन्डली म्याचेसहरू हुने भयो, त्यहाँ चाहिँ इन्कमको सोर्सेसहरू हुने भयो। होम ग्राउन्ड चाहिँ तपाईँको चाहिँ निश्चित भइसकेपछि त्यसको फ्यान क्लबहरू हुनुभयो, त्यसको चाहिँ फ्यानहरू चाहिँ डेभलप गर्न सक्ने भयो, फ्यानहरूले आफ्नो उत्पादनहरू बिक्री गर्न सक्ने भयो होइन, टिकटहरू बिक्री गर्न सजिलो हुने भयो। त्यसले गर्दाखेरि होम ग्राउन्ड भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ फाइनेन्सियल कजले पनि। किनभने दर्शक त तपाईँको चाहिँ काठमाडौँमा 14वटा क्लबको 14वटा त 14 थरीको चाहिँ फ्यान त हुन सक्दैन नि यहाँ। त्यसले गर्दाखेरि हामीले यो क्लबहरूलाई चाहिँ डिसेन्ट्रलाइज भनौँ अथवा तपाईँ स्क्याटर गर्नुपर्छ देशभरि।
हाम्रो चाहिँ ए डिभिजन क्लबको लिस्ट हेर्ने हो भने सबै काठमाडौँ सीमित छ होइन। अब यो क्लबहरूको ग्रोनअप पनि त्यसरी भयो होइन, न्युरो टिम एनआरटी भन्नुहोस् वा आरसिटी जावलाखेल सबै यहीँका क्लबहरू ग्रोन भए अनि यिनीहरू ए डिभिजन लिगमा फेरि चलिराखे, नयाँ थपिएकोहरू पनि काठमाडौँ वरिपरि भयो। भनेपछि यो क्लबहरूको जसरी हामी मुलुकमा सङ्घीयतामा जाँदाखेरि हामीले रिस्ट्रक्चर गर्न खोज्यौँ नि त होइन हाम्रो शासकीय स्वरूपलाई, भने जस्तो फुटबलमा पनि जसरी ग्लोबल्ली यसको चाहिँ स्ट्रक्चरहरू चेन्ज भएको छ, हामीले टाइमली फुटबलको पनि स्ट्रक्चर चेन्ज गरेर प्रोभिन्सियल अथवा सिटी बेस ठुला सिटीहरूको बेसमा क्लब बनाउनुपर्छ।
गर्नैपर्छ। अब तपाईँले भनेको जस्तो ठ्याक्कै पनि हुनसक्छ, तर अलिकति नहुनु पनि सक्छ। किन भन्दाखेरि हाम्रो क्लबको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको लिगमा रेलिगेसन हुन्छ, अपग्रेड हुन्छ होइन। अब त प्रोभिन्स भनेर चाहिँ तपाईँको चाहिँ भोलि एउटा प्रोभिन्सको टिम नहुनु पनि सक्छ, त्यो रेलिगेसन भएर तल पनि गएको हुनसक्छ नि।
सक्छ।
तर यसको मिनिमम बेसिक निड भनेको के हो भने होम ग्राउन्ड हो।
ओके, तर फेरि
जस्तै काठमाडौँमा 3टा स्टेडियम छ भने पाटन, भक्तपुर, ललितपुरमा 3टा स्टेडियम छ भने 3टा क्लबको होम ग्राउन्ड हुन सक्ने भयो क्या, कुरा बुझ्नु भएन।
ओके,
अब यहाँ होम ग्राउन्ड भएन भने तपाईँको चाहिँ स्टेडियम भएको ठाउँमा चाहिँ त्यो क्लबलाई चाहिँ पठाउनु पर्यो।
अहिलेको स्थितिमा त हामीसँग अब यति धेरै क्लब काठमाडौँमा छ, होम ग्राउन्ड छैन भनेपछि त दाइले भनेको मान्ने हो भने पनि अधिकतम 3-4वटा भन्दा बढी क्लब त काठमाडौँ भ्यालीभित्र बस्ने सम्भावना कम रह्यो होइन।
हजुर, होइन, क्लबहरू बाहिर जान रेडी छ अहिले। हाम्रो मागै त्यही छ, हामीले तपाईँको बाहिर पठाउनु, सिमरा पठाउनु, विराटनगर पठाउनु, इटहरी पठाउनु, धरान पठाउनुहोस्, झापा पठाउनुहोस्, तपाईँको चाहिँ पोखरा पठाइदिनुहोस्, बुटोल पठाइदिनुहोस्, हेटौँडा पठाइदिनुहोस्। अहिले मैले यसो हेर्दाखेरि पनि 13-14वटा चाहिँ स्टेडियम चाहिँ अहिले चाहिँ लिग खेल्न योग्य छन् होइन।
ओके,
त्यसको लागि त नीतिगत निर्णय त गर्नु पऱ्यो नि त। क्लबले त नीतिगत निर्णय गर्ने होइन, एन्फाले नीतिगत निर्णय गर्ने हो।
होइन।
त्यसपछि होम ग्राउन्डहरू चाहिँ तपाईँको अहिले फुटबल स्टेडियम बनेको अवस्था छ, तर फुटबल स्टेडियमको घाँस पनि नकाटिकन राखिरहेछ। एटलिस्ट क्लबहरू त्यहाँ गएको भए त रेगुलर ट्रेनिङ हुन्छ, रेगुलर फ्रेन्डली म्याचेसहरू हुन्छ, क्लबले त्यो देखरेख गरेर भए पनि त्यो स्टेडियम त राम्रो हुनसक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो होम ग्राउन्ड भनेको चाहिँ क्लबको चाहिँ बेसिक निड हो। सबैले के बुझ्नु पऱ्यो भन्दाखेरि नेपाली फुटबललाई व्यावसायिकरणको कुरा अहिले पहिलो चाहिँ होम ग्राउन्ड भयो, त्यसपछि क्लबहरूले प्राइभेट लिमिटेडमा लानुपर्छ। अब हामी चन्दा मागेर होइन, अब सेयर बेचेर चाहिँ क्लबहरू चलाउनुपर्छ। त्यसपछि तपाईँको चाहिँ फाइनेन्सियल्ली पनि तपाईँको धेरै समस्याहरू पर्दैन, रेभेन्यू जेनेरेट धेरै ठाउँबाट हुनसक्छ। ब्रोडकास्टिङ राइट आउँछ, को स्पोन्सर आउँछ, मेन स्पोन्सर आउँछ, भेन्यूको स्पोन्सरहरू आउन सक्छ, फ्यानहरू आफ्नो फ्यान भएपछि टिकटहरू मजाले बिक्री हुन्छ, त्यो फ्यानहरू आइसकेपछि क्लबको जर्सी मजाले बिक्री हुन्छ, फ्यानहरू आइसकेपछि फ्यानको रेस्टुरेन्टहरू बिक्री हुन्छ, रेस्टुरेन्टको बिक्री बढ्न सक्छ।
तपाईँले अस्ति प्रेस मिटमा पनि भन्नुभएको छ कि हामीलाई होम ग्राउन्डका लागि एन्फाले भन्यो र सरकारले निर्णय गर्यो मिनिमम 10 इयर्सको लिजमा चाहिँ पाउने हो भने हामी जान्छौँ।
मिनिमम हो।
यसमा मलाई लागिरहेको एज अ बेसिक होइन लागेको के, जस्तो इक्जाम्पल न्युरो टिम एनआरटीलाई लिने हो भने काठमाडौँमा बनेको यहीँको एउटा रैथाने क्लब हो नि त होइन।
हजुर हजुर।
अब त्यसलाई हेटौँडा जा अथवा विराटनगर जा भन्यो भने त्यो फ्यानले त्यसलाई ओन गर्छ कि गर्दैन, त्यहाँको कम्युनिटीले ओन गर्छ कि गर्दैन, अथवा यहाँको क्लब त्यहाँ जाँदाखेरि के हुन्छ, यो यसमा चाहिँ के हुन्छ दाइ?
अब यसमा छ नि तपाईँको चाहिँ जस्तै अब चाहिँ एउटा क्लब चाहिँ तपाईँ हेटौँडा गइसकेपछि त्यो हेटौँडाको क्लब हुन्छ क्या तपाईँको। अब त्यसलाई चाहिँ हिमालयन शेर्पा चाहिँ मकवानपुर भनेर लेख्ने कि हिमालयन शेर्पा क्लब चाहिँ तपाईँको चाहिँ बागमती भनेर लेख्ने कि, त्यो नाम त तपाईँको चाहिँ अलिकति चेन्ज गर्न सक्छ नि।
होइन, नामभन्दा पनि ओनरसिप जुन
ओनरसिप त मैले भने नि सेयर हुन्छ तपाईँको संसारमा जहाँ पनि। तपाईँ इङ्ल्यान्डको क्लबमा तपाईँको अरबको मान्छेको, इस्ट एसियाको मान्छेहरूको धनी मान्छेले इन्भेस्ट गरेको हुन्छ नि, त्यो त ओनरसिप त तपाईँको त जहाँ पनि हुनसक्छ। तर
होइन, मैले भनेको त्यहाँको आम मान्छेले यो मेरो क्लब भनेर फिल गर्छ कि गर्दैन?
त्यो गराउनुपर्छ, त्यो गराउनु त्यो भनेको तपाईँको चाहिँ काउन्सिलिङ हो, त्यो भनेको काउन्सिलिङ हो होइन।
ओके,
त्यो काउन्सिलिङ गऱ्यो भने जे पनि हुनसक्छ। तपाईँको चाहिँ फ्यानहरू बनाउने भनेको डाई हार्ड फ्यान बनाउने भनेको काउन्सिलिङ हो। हामीले अब यो कल्चरमा गएन भने फुटबलको विकास हुन सक्दैन।
यसको लागि चाहिँ थोर बहुत जोखिम लिन क्लबहरू आजको मितिमा तयार हो।
जोखिम लिन तयार छ, किन जोखिम नलिकन अगाडि मैले भने नि, जोखिम नलिकन अगाडि बढ्दैन क्या तपाईँको।
मैले यो जोखिम किन भने मैले अघि पनि भने, ए जाउलाखेल हेर्नुहोस् अथवा न्युरो टिम हेर्नुहोस्, जोसुकै यहाँको एउटा खालको फ्यान बेस गुमाउने जोखिम पनि हुन्छ।
त्यो जान तयार छ भने होइन। न्युरो टिमलाई त रङ्गशाला दियो भयो, सङ्गठनले रङ्गशाला दियो भयो, एउटा स्टेडियम दुईदेखि तिनवटा क्लबले होम ग्राउन्ड बनाउन ठुलो कुरा भएन, तर 14वटा क्लबले एउटै होम ग्राउन्ड चाहिँ मिल्दैन क्या तपाईँको, मिल्दै मिल्दैन क्या त्यो, दुईवटासम्म मिल्छ।
मिल्दैन, एक्ज्याक्टली त्यो त मिलेन। भनेको कसरी मिलाउने भन्ने कुरा छलफल गर्दा निस्कने कुरा भयो।
भोलि कसो भन्दाखेरि यहाँको क्लबहरू पनि बाहिर जान खोज्छ पछि, किन भन्दाखेरि यहाँ बस्ने क्लबलाई ट्रेनिङ ग्राउन्ड त चाहियो,
चाहियो
अनि रङ्गशाला मात्र भएर भएन नि, ट्रेनिङ ग्राउन्ड पनि चाहियो नि त होइन। ट्रेनिङ ग्राउन्ड पनि राम्रो चाहियो। अब क्लबमा पनि अब टेक्निकल डाइरेक्टरको टिमै राख्नुपर्ने हुन्छ, मेडिकल टिमै राख्नुपर्ने हुन्छ, होस्टेलहरू राख्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि यो अब फुटबललाई अलिकति कसो भन्दाखेरि इन्डस्ट्रीको रूपमा विकास गर्नु पऱ्यो क्या त। अब हामी चन्दा माग्ने, क्लबको चाहिँ त्यो घर भाडा आउँछ, त्यो घर भाडा खर्च गर्ने, त्यसरी स्पोन्सरको पैसा आउँछ, एन्फाबाट आउने रेभिन्यू अलिकति आउँछ, यसरी नै फुटबल चलाउँ भन्यो भने जिन्दगीभरि अभावै अभाव हुन्छ
जुन तपाईँहरूले भोगिराख्नु भएको छ।
होइन। भोगिरहेछौँ हामी, अभावै अभावमा हामी अगाडि बढिरहेछौँ। त्यसो त्यसको पीडा, त्यसको अभाव, त्यसको दुःख कसले पनि बुझेको छैन नि त होइन। चन्दा माग्न कति गाह्रो होला, चन्दा माग्ने मान्छेले कति गाली गर्छ होला, खेलको रिजल्ट देखाउन सकेन भने। त्यसले गर्दाखेरि अब त हामीले चाहिँ प्राइभेट लिमिटेडमा लगेर प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा क्लबमा लाने गरेर अलिकति प्रस्थान बिन्दु चाहिँ सुरु गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो।
यसमा क्लबहरू त तयारै देखियो अस्ति प्रेस मिट हेर्दाखेरि, यसमा तयार नभएको चाहिँ को?
छ छ छ सबैले सही गरेछ। अब यसमा चाहिँ सबै सहजीकरण गर्ने भनेको एन्फाई हो, कुरो बुझ्नु भएन। अब हामीले चाहिँ स्टेडियम लिनको लागि चाहिँ एन्फाले नीतिगत निर्णय गर्नुपऱ्यो। एन्फाले नीतिगत निर्णय गरिसकेपछि त्यसलाई चाहिँ खेलकुद परिषद मार्फत, खेलकुद मन्त्रालय मार्फत त्यो ग्राउन्ड चाहिँ को कसको ओनरसिपमा छ त्यहाँबाट रिपोर्टहरू कलेक्सन गरेर क्याबिनेटबाट चाहिँ तपाईँको चाहिँ लिजिङको चाहिँ प्रोसेस छ।
क्याबिनेटमा लानु पर्यो।
अहिले त नेपालमा सजिलो पनि छ, लिजिङको कानुन पनि आइसकेको छ होइन, लिजिङको कानुन पनि आइसकेको छ। क्लबहरू 10 वर्षलाई दिनु न, क्लबहरूलाई मलाई त मेरो चाहिँ के छ भन्दाखेरि 2 देखि 3 वर्षसम्म मात्रै एन्फाले अलिकति क्लबहरूलाई सपोर्ट गर्नुपर्छ। त्यसपछि क्लबहरूले तपाईँको आफै आर्थिक रूपले पनि सम्पन्न हुन्छ, अन्यथा हामीले एएफसीको कम्पिटिसन कुनै पनि खेल्न पाउँदैन। नक्कली कागज बुझाएर भएन, भोलि कसैले प्रोटेस्ट हाल्यो भने फेरि फाइन तिर्नुपर्ने हुनसक्छ होइन। त्यसले गर्दाखेरि यो जुन अन्तर्राष्ट्रिय प्रचलन अनुसार चाहिँ क्लब लाइसेन्सिङ चाहिँ जुन छ नि त्यो पूर्ति हुने गरेर चाहिँ तपाईँको चाहिँ लिक गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
यो यसमा चाहिँ एन्फाले अहिलेसम्म तपाईँहरूसँग जस्तो यो प्रोसेसमा जान्छौँ जाँदैनौँ, केही कमिटमेन्ट, केही डिस्कसन
अब अस्ति हामीले सुझावहरू दिइसकेपछि उहाँहरूले अब मैले पत्रकार मार्फत सुनिसकेको छ, उहाँहरूको चाहिँ कुराहरू चाहिँ अब चाहिँ यो जायज छ, यसलाई चाहिँ फुलफिल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ।
हिजो प्रेस मिट गर्नुभएको थियो,
र हामीले अनौपचारिक कुराहरू गर्दाखेरि पनि अब लिग स्थगित भए पनि लिग गर्ने भए पनि लिगभन्दा अगाडि हामीले होम ग्राउन्ड चाहिँ जसरी भए पनि उपलब्ध गराउनुपर्छ। त्यसमा चाहिँ एन्फाको लिडरसिप चाहिँ कमिटेड भएर चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि तुरुन्तै कार्यदलहरू बनाउनुपर्छ भनेर हामीले प्रेसर दिइरहेछौँ। अब आउने दिनहरूमा सायद यो चाडपर्वपछि हामी यही अभियानमा हामी लाग्छौँ।
सम्भव छ दाइ? किनभने अहिले घोषित मिति पुस 9बाट सुरु गर्ने भनेको छ के अरे होइन, अलमोस्ट अब यदि चेन्ज भएन भनेको हामी अहिले असोजको लास्टमा छौँ होइन, कार्तिक मङ्सिर 2 महिनामा एन्फाबाट क्याबिनेट हुँदै पुगेर तपाईँहरू होममा सिफ्ट भएर लिग खेल्न सम्भव छ?
हजुर हजुर हजुर। होइन, हामीले यसमा क्यालेन्डर पनि दिएका छौँ। हामीले तपाईँको चाहिँ यो लिग गर्ने हिसाबको डेट तोकेको होइन क्या तपाईँको चाहिँ। यो लिग गर्दैछौँ भनेर देखाउने, त्यसपछि नगर्ने हिसाबले चाहिँ लिग चाहिँ तोकिएको हामीले महसुस गरिरहेछौँ।
ओके।
81 साल पुस महिनामा तपाईँको चाहिँ साधारण सभाबाट अनुमोदन भएको होइन। त्यो अनुमोदन पुसमा भइसकेको भए अस्तिको फागुन चैतदेखि नै तपाईँको चाहिँ त्यो प्रोसेसहरू अगाडि बढेको भए त अहिले home and away match त पुस 9 गते सुरु हुन्थ्यो नि त। होम एन्ड अवे गेम गर्ने भएपछि त होम एन्ड अवेको लागि चाहिने काम त एन्फाले गर्नुपर्ने हो नि त, क्लबले गर्ने होइन नि त, हो किन भन्नु त। अब सेन्ट्रल भेन्यू गरेर के गर्नु भने सेन्ट्रल भेन्यू गऱ्यो भने एएफसीको क्लब लाइसेन्सिङ पाउँदैन। हेर्नुहोस्, एएफसीको क्लब लाइसेन्सिङ नपाउने भएपछि क्लबको चाहिँ 2-3 करोडको इन्भेस्टमेन्ट खेर जान्छ हेर्नुहोस् होइन।
र होम ग्राउन्ड भयो भने तपाईँको चाहिँ हामीले के भनेको छ भने एउटा लिग समिति चाहिँ अन्तर्राष्ट्रिय प्रचलन अनुसार लिग समिति चाहिँ इन्डिपेन्डेन्ट टाइपको चाहिँ लिग समिति बनाउने, एन्फा त्यसबाट चाहिँ साधारण सभामा पास गर्ने नपर्ने गरेर लिग यो दिनमा सुरु हुन्छ, यो दिनमा अन्त्य हुने हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ दीर्घकालीन रूपमै तपाईँको चाहिँ डेट घोषणा गरिदियो भने पुग्यो क्या तपाईँको चाहिँ। त्यो अन्तर्राष्ट्रिय लिग जसरी चलिरहेछ त्यसरी नै तपाईँको चाहिँ चलाउँदाखेरि चाहिँ अनि क्लबले एन्फालाई दोष पनि दिनु परेन, एन्फाले क्लबलाई दोष दिइराख्नु पर्ने जरुरी छैन क्या तपाईँको चाहिँ। यो आफै चल्छ क्या तपाईँको। खेलाडी तपाईँको चाहिँ लामो समयसम्म जागिर हुन्छ। जस्तै मैले भने नि एकाडेमी हामीले चाहिँ क्लबबाट एकाडेमी खेलाडी उत्पादन गरिसकेपछि 18 वर्षदेखि 21 वर्षसम्म हाम्रो चाहिँ क्लबको चाहिँ स्यालेरीमा चाहिँ उसले खेल्नुपर्ने हुन्छ होइन। यदि 18देखि 21 वर्षमा ऊ अर्को क्लबमा जान चाह्यो भने एकाडेमीमा भएको इन्भेस्टमेन्टहरू खर्चहरू तिरेर अर्को क्लबले पनि खेलाडी किन्नु पाउने भयो नि, खेलाडी पनि बेच्नु पाउने भयो क्या तपाईँको चाहिँ होइन। त्यो खेलाडी हाम्रो लागि मात्रै होइन, भोलि विदेशी क्लबहरूले किन्दाखेरि पनि हामीलाई त क्लब पनि फाइदामा जाने भयो नि, खेलाडी पनि फाइदामा जाने भयो, क्लब पनि फाइदामा जाने भयो। त्यसले गर्दाखेरि चाहिँ अब हामीले अन्तर्राष्ट्रिय प्रचलन अनुसारको चाहिँ क्लब लाइसेन्सिङ चाहिँ तपाईँको लागू गर्नैपर्छ। यो खास लिजिङको कुरा त धेरै समस्या छ जस्तो लाग्दैन मलाई।
होइन, क्रिकेटमा पनि टियुको ग्राउन्ड क्यानलाई दिएकै छ होइन,
फेरि यो होइन बनाइदियो त दिएकै छ, होइन होइन होइन, फुटबल ग्राउन्ड त फुटबल क्लबलाई नै दिने हो क्या संसारभरि। खेलकुद परिषदले जिम्मा लिएको तपाईँको चाहिँ ग्राउन्ड त घाँस त काट्नु सकेको छैन होइन, त्यसको ड्रेनहरूमा मुसा छिरेर सबै ड्रेनहरू तपाईँको पाइपहरू सबै खाइसकेको छ, त्यो हेर्न सकेको छैन। प्याराफिटको चाहिँ तपाईँको चाहिँ सबै चिज भत्किसक्यो, कुर्सीहरू भत्किसक्यो, रेलिङहरू सबै भत्किएको अवस्थामा छ, राखेको चिमहरू सबै जलिसकेको छ, त्यसलाई मेन्टेन गर्नु सकेको छैन। अनि त्यो खेलकुद परिषदलाई त मतलब पनि हुँदैन क्या तपाईँको चाहिँ। तर फुटबल क्लबले त्यो जिम्मा लिएको त त्यसलाई त सूक्ष्म ढङ्गले चाहिँ त्यसको चाहिँ कमी कमजोरीहरू सुधार गर्नुपर्ने कुराहरू चाहिँ डेली एक्टिभिटिज हुन्छ नि।
ऊ डेली एक्टिभिटिज नै गरिराखेको हुन्छ भनेपछि त उसले थाहा पाउँछ नि त।
जस्तै मेरो कार्यकालमा मैले रङ्गशाला तपाईँको चाहिँ होल इयर चाहिँ तपाईँको चाहिँ 4 इयर्स चाहिँ पुरै अपडेट राखेँ नि त, त्यो राख्न सक्नुपर्छ क्या तपाईँ।
यो जस्तो दाइ यसमा चाहिँ लिगमा आउँदा चाहिँ तपाईँहरू भनिराख्नु भएको छ एन्फा लिग गर्ने मुडमै छैन, यो गर्नलाई घोषितै मिति होइन। उहाँहरू भन्नुहुन्छ यो अब होम ग्राउन्डको विषय छोडिदिउँ न, हामीले होम एन्ड अवे चिज छोड्यौँ, अब कम्तीमा लिग त खेलौँ भनिराख्नु भएको छ। भनेपछि यो एकले अर्कालाई
होइन होइन, लिग भनेको कुरा चाहिँ एन्फाको क्यालेन्डरमा लिग धेरै छ तपाईँको चाहिँ। जिल्ला स्तरको लिग प्रत्येक 4 वर्षमा 4वटा, एउटा कार्यकालमा 4वटा लिग गर्नुपर्छ। अहिलेसम्म एउटा मात्रै लिग भएको छ जिल्लामा पनि। जिल्लामा पनि क्लबहरू हुन्छ। जिल्लामा फर्स्ट डिभिजन र क्वालिफाइङ डिभिजन र फर्स्ट डिभिजन हुन्छ, दुईवटा डिभिजन मिनिमम हुन्छ है। त्यसपछि त्यहाँ जिल्लाको च्याम्पियन क्लबहरू खेल्ने चाहिँ एन्फा प्रेसिडेन्ट लिग हुन्छ होइन। जिल्लाको च्याम्पियन क्लबहरूको बिचमा फेरि छनौट गरेर एन्फा प्रेसिडेन्ट लिगको लागि चाहिँ क्लबहरू छनौट हुन्छ। अनि एन्फा प्रेसिडेन्ट लिग चाहिँ तपाईँबाट चाहिँ फेरि 10वटा क्लबबाट 4वटा क्लब छनौट भएर चाहिँ नेसनल लिग खेल्नलाई तयार हुन्छ। यता शहीद स्मारक लिगको 6वटा टिम र एन्फा प्रेसिडेन्ट लिगको चाहिँ 4वटा टिम गरेर 10वटा टिमको चाहिँ नेसनल लिग हुन्छ होइन।
चारवटा गरेर नेसनल लिग हुन्छ, हुनु पर्थ्यो।
होइन, नेसनल लिग हुन्छ होइन, हुन्छ। तपाईँको हाम्रो फुटबलको विधान विधि अनुसार चाहिँ के हुन्छ भन्दाखेरि एउटा साइकल कम्प्लिट नगरिकन अर्को साइकल कम्प्लिट हुँदैन। जस्तै मैले भने नि नेसनल लिग, जिल्ला लिग, एन्फा प्रेसिडेन्ट लिग, शहीद स्मारक league, B division, C division, C qualifying, प्रत्येक साल यो सबै टुर्नामेन्ट चाहिँ एक साइकल हुनु हो। प्रत्येक साल एक वर्षमा एउटा एउटा लिग गर्ने होइन क्या, एक सालमा यो सबै चाहिँ तपाईँको चाहिँ यो साइकल चाहिँ छ नि भएर 4 वर्षमा 4वटा साइकल कम्प्लिट हुनुपर्छ। अब अहिले हाम्रो एन्फाको साथीहरूले के गरिरहेछ भन्दाखेरि सुरुमा ए डिभिजन गऱ्यो, त्यसपछि बी डिभिजन गर्न खोज्यो, फेरि बी डिभिजन विविध कारणले रोक्यो, सी डिभिजन गऱ्यो, फेरि बी डिभिजन गऱ्यो होइन। अब जिल्ला लिग पनि अब भर्खरै सम्पन्न भयो, जिल्लाबाट छनौट भएको एन्फा प्रेसिडेन्ट लिग गर्न बाँकी छ, त्यसपछि गएर एन्फा प्रेसिडेन्टबाट छानेको त नेसनल लिग खेल्न पनि बाँकी छ, अनि सी क्वालिफाइङ पनि तपाईँको टिम दर्ता गरेर राखिरहेछ, सी क्वालिफाइङ पनि कम्प्लिट भएको छैन। एक सालमा तपाईँको यो सबै टुर्नामेन्टहरूको साइकल कम्प्लिट हुनुपर्नेमा अहिले 4 वर्ष हुन लागिसकेको छ, त्यो साइकलै कम्प्लिट भएको छैन क्या त। अनि कहाँ फुटबलमा अनि खेलाडी कहाँबाट आउँछ भने अब हामीले A division, B division, C डिभिजनमा खेल्नलाई त कम्तीमा जिल्लाको लिगहरू चाहिँ टाइममा भइदिएको भए त्यहाँबाट राम्रो खेलाडीहरू उत्पादन हुन्थ्यो नि त, होइन? अनि अहिले त कसो भन्दाखेरि सी डिभिजनमा खेल्ने खेलाडी पनि पुग्दैन, बी डिभिजनमा खेल्ने खेलाडी पनि पुग्दैन। अब ए डिभिजनको कुरा गर्ने हो भने अब तपाईँले नै थाहै छ होइन, न्युजिल्यान्ड अस्ट्रेलियामै मोर देन 110 प्लेयर्स चाहिँ त्यति देख्छु। त्यसै खाडीको मुलुकमा छ, युरोपतिर छ, कहाँ कहाँ छन् होइन। अस्ति हामीले चाहिँ क्लबहरू बसेर चाहिँ डाटा निकाल्दाखेरि सबै क्लबको एक्स्ट्रामा बस्ने सबै प्लेयर यताउता गर्दाखेरि 160देखि 70 जना खेलाडी चाहिँ काठमाडौँमा नेपालमा रहेछ। कुरा बुझ्नुभयो नि तपाईँले?
टोटल सबै क्लब
टोटल हामीलाई चाहिँ मोर देन 300 प्लस चाहिन्छ अहिले एउटा लिग गर्नु पऱ्यो। ए डिभिजन मात्र गर्नु पऱ्यो भने फेरि बी डिभिजन खेलेकोले ए डिभिजन खेल्नु पाउँदैन, सी डिभिजन खेलेकोले ए डिभिजन खेल्नु पाउँदैन।
त्यो एक कार्य सिजनभरिलाई पाउँदैन
हेर्नुहोस्, एक सिजनमा एक season complete, every year season complete भएर बीको केटाहरू चाहिँ राम्रो खेलाडी एमा खेल्नु पाउने प्रत्येक साल होइन।
न।
तर कसो भन्दाखेरि सिजन कम्प्लिट गर्नलाई 4 वर्ष लाग्ने भयो। बिचरा एउटा खेलाडी एमा 4 वर्ष अर्केर बस्यो, सीमा 4 वर्ष अर्केर बस्यो, बीमा 4 वर्ष अर्केर बसेर त्यसले चाहिँ तपाईँको चाहिँ फुटबलले तपाईँको 4 वर्षमा एउटा मात्र टुर्नामेन्ट खेल्नु पाउने भयो कि। 4 वर्षमा 4वटा टुर्नामेन्ट खेल्नु पाउनु पर्नेमा तपाईँको चाहिँ एउटा मात्र टुर्नामेन्ट खेल्नु पाउने भयो। यहाँ नेपालमा भएको खेलाडीहरूले पनि खेल्नु पाएको छैन क्या तपाईँको चाहिँ।
त्यही भएर यो लिक गर्ने कुरा चाहिँ विश्वास नलागेको यो सबै चिजले हो
होइन, लिग गर्ने भनेको तपाईँले मैले भने नि तपाईँले होम ग्राउन्ड छ त,
छैन।
अनि होम एन्ड अवे गर्ने भनेर चाहिँ तपाईँको फुकेर त भएन नि, होम ग्राउन्ड त हुनु पऱ्यो नि त भने। होम ग्राउन्डको अर्थ बुझ्नु पऱ्यो सबैजनाले। होम ग्राउन्ड भनेको एएफसी क्लब लाइसेन्सिङमा मिट हुने, एएफसीको चाहिँ स्टेडियम रेगुलेसन पुरा गरेको चाहिँ ग्राउन्ड हुनु पऱ्यो क्या। खालि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ मान्छेले खेलाएको जस्तो, कसैले खेलाडीले खेलेको जस्तो, आयोजकले खेलाएको जस्तो, क्लबले भाग लिएको जस्तो मात्रै हुनु भएन क्या। त्यसको चाहिँ टार्गेट मिट गर्ने खालको कार्यक्रमहरू हुनु पऱ्यो।
अर्को तपाईँहरूले असाध्यै जोड दिएको चाहिँ यो लिगका लागि स्वतन्त्र समिति, अघि पनि अलिकति भन्नुभएको छ होइन, यो चाहिँ एउटा पूर्ण अधिकार सहितकै हुनु पर्यो।
पूर्ण
अब लिग कहिले गर्ने नगर्ने भन्ने चाहिँ एन्फाको कार्य समितिको मन मुडमा भर नपरोस् भन्ने हो। यो यसमा चाहिँ एन्फाको के छ कमेन्ट तपाईँहरूसँगको कन्भर्सेसनमा?
अब यो एएफसी र फिफाको कन्सल्टेन्टले पनि पूर्ण लिग स्वतन्त्र समिति बनाउनुपर्छ भनेर उहाँले सल्लाह नै दिएको छ। लिगलाई एउटा स्वतन्त्र समिति बनायो भने त्यसको निष्पक्ष हुँदैन। सबैभन्दा फुटबलको करप्सन भनेको अझ match manipulation, match fixing, betting होइन, अफिसियलहरूको चाहिँ गलत गतिविधिको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो फुटबल जस्तो स्वच्छ चिज चाहिँ भाँडिन्छ। हार्ने टिम जित्छ, जित्ने टिम हार्न सक्छ। यो त क्यान्सर हो, फुटबलको एउटा क्यान्सर हो। अब लिगलाई फेरि स्वतन्त्र समिति मात्र बनाएर भएन, त्यसको कम्पिटिसन डिपार्टमेन्ट, त्यसको मार्केटिङ डिपार्टमेन्टदेखि लिएर टेक्निकल डिपार्टमेन्टहरू बनाएर त्यसको एउटा सिइओ क्वालिफाई मान्छेहरू, कम्तीमा पनि ब्याचलर पास भएको मान्छेहरू सिइओ जुन छ नि, ब्याङ्कहरूमा जुन क्वालिफाई मान्छेहरू राख्छ नि, अथवा प्रोफेसनल अर्गनाइजेसनहरूमा जसरी क्वालिफाई मान्छे राख्छ, टेक्निकल डिपार्टमेन्टको मान्छे राख्नलाई त टेक्निकल नलेजहरू भएको चाहियो नि, कम्पिटिसन डिपार्टमेन्ट बनाउनु पऱ्यो त्यहाँ लिगको छुट्टै समितिहरू, त्यतिले पुग्दैन। फेरि त्यसलाई पनि नियमन गर्ने संस्थाहरू बनाउनु छ, इन्टिग्रिटी अफिसर, इन्टिग्रिटीको टिम बनाउनुपर्छ। इन्टिग्रिटीको टिमले पुगेन, डिसिप्लिन कमिटी बनाउनु पर्ने हुन्छ। एभ्री डे तपाईँको चाहिँ त्यहाँ प्रब्लम हुन्छ, त्यसलाई तुरुन्तै डिसिजन गर्न सक्ने खालको चाहिँ डिसिप्लिन कमिटीहरू बनाउनुपर्छ। अब तपाईँलाई लास्ट इयरको सिजनको थाहा छ, 3 स्टार र एपिएफ कुन चाहिँ रेलिगेसनमा पऱ्यो भन्नलाई चाहिँ हामीले 3 वर्ष कुर्नु पऱ्यो होइन। त्यो त इन्टिग्रिटी राम्रो भएन नि त, डिसिप्लिन कमिटी राम्रो भएन नि त। यसमा त पोलिटिकल इन्टरफेयर हुनु भएन। त्यो स्वतन्त्र निकाय बनाएर चाहिँ त्यसलाई चाहिँ गभर्निङ राम्रो छ। हामीले एन्फाले तपाईँको नियमन गर्ने हो, त्यो टिमले पनि काम गरेन भने एन्फाले चाहिँ एक्सन लिनुपर्छ कि। सबैभन्दा करप्सनको केस अब छ, बेटिङको कुराहरू छ अहिले, अन्तर्राष्ट्रिय बेटिङहरू हुन्छ, यहाँ बेटिङहरू तपाईँ नेपालमा प्रशस्तै भइरहेछ। त्यसलाई चाहिँ रिमुभ गर्नलाई, त्यसलाई चाहिँ इराडिकेट गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेपालमा अहिले चाहिँ म्याच फिक्सिङ कानुन पनि आइसकेको छ। त्यो म्याच फिक्सिङ कानुनलाई कार्यान्वयन गर्नको लागि नेपाल प्रहरीसँग चाहिँ सम्झौता गरेर लिगको दौरानमा त्यसको चाहिँ ओभरसाइटहरू हेर्ने कामहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। नत्र भने तपाईँको चाहिँ म्याच फिक्सिङ भएको हुन्छ, त्यसलाई कारवाही भएन भने त म्याच फिक्सिङ बढ्दै जान्छ।
भइरहेछ।
हेर्नुहोस्, अफिसियलहरूले बदमासी गरिरहेको हुन्छ, त्यसले नियमन गरेन भने त्यसलाई बदमासी भइराख्ने भयो। हेर्नुहोस्, त्यसले गर्दाखेरि अहिले फुटबलको विश्वव्यापी चाहिँ तपाईँको रोगे यो match fixing, match manipulation, betting चाहिँ अहिले चाहिँ ठुलो समस्याको रूपमा देखिरहेछ। त्यसलाई चाहिँ टोटल मिनिमाइज भने टोटल मिनिमाइज त्यस्तो किसिमको संस्था हुनु पऱ्यो। त्यहाँ चाहिँ विभिन्न समितिहरू हुनु पऱ्यो कि, अनि त्यसपछि व्यावसायिकता सुरु हुन्छ, पैसा कमाउनु थाल्छ, त्यसपछि फ्यान आउँछ, चल्दैन।
अहिलेका लागि चाहिँ होम एन्ड अवेका लागि होम ग्राउन्ड र एउटा कम्तीमा इन्डिपेन्डेन्ट एउटा समिति लिग सञ्चालनको चाहिँ
समिति हुनुपर्छ।
यो चाहिँ न्यूनतम शर्त हो,
न्यूनतम हामीले तिनवटा शर्त छ। एउटा लिग समिति भयो, एउटा चाहिँ तपाईँको चाहिँ होम ग्राउन्ड भयो, अर्को चाहिँ हामीले चाहिँ लिगको टाइमलाइन पनि दिएका छौँ।
फिक्स हुनु पऱ्यो, सधैँ एउटै सेड्युलमा हुनु पऱ्यो।
टाइमलाइन फिक्स हुनु पऱ्यो। जस्तै तपाईँको चाहिँ एक वर्ष अगाडिदेखि नै तपाईँको लिगको तयारी गर्नु पऱ्यो भन्ने चाहिँ हामीले
यो तिनवटा कुरा नभई चाहिँ लिग नखेल्ने। अब
यो तिनवटा कुरा त पुरा गर्नैपर्छ। अब लिग स्वतन्त्र लिग त चाहियो नि त, गेम गर्ने अनि त्यसपछि गएर डिसिप्लिनको एक्सन पनि नलिने चाहिन्छ चाहिँदैन ल तपाईँ भन्नुहोस् न। यो तिनवटा कुरा त मिनिमम बेसिक निड कुराहरू हुन्, यो गाह्रो पनि छैन नि त। मैले यसो हेर्दाखेरि चाहिँ गाह्रो भनेको होम ग्राउन्ड उपलब्ध गराउनु। होम ग्राउन्ड पनि तपाईँको चाहिँ सरकारले क्याबिनेटले डिसिसन गरेपछि दिइहाल्छ हेर्नुहोस्, होइन? लिग रङ्गशाला हाम्रै सम्पत्तिको हाम्रै नाममा नामसारी गर भनेको त होइन नि त। र हामीले त गेमको बेलामा हामीले खेल्ने भाडामा बसेको जस्तो गरेर लिजिङ गरिदिनु पऱ्यो भन्ने कुरा हो। एटलिस्ट हामी 10 वर्ष चाहिँ त्यहाँ चाहिँ स्थायी बसोबासी हुनु पऱ्यो मात्र भन्ने कुरा हो हाम्रो कम्तीमा।
त्यो भनेको हामी यो वर्ष पनि लिग खेलिरहेको छैनौँ, लिग हेरिरहेको छैनौँ भन्ने बुझे भयो अब।
अनि लिग खेल्ने होइन, लिग खेल्ने हो भने अहिलेदेखि नै त्यो होम ग्राउन्डको प्रक्रिया सुरु गर्नु पऱ्यो।
होइन, मैले भनेको तपाईँहरू तिनवटा शर्त राखिराख्नु भएको छ, एन्फा यो तिनवटा शर्त पुरा गर्ने मुडमा देखिँदैन।
अनि एउटा कुरा नि मैले तपाईँलाई अघि पनि भने, तपाईँहरू पनि अलिकति कन्फ्युजमा हुनुहुन्छ। किन भन्दाखेरि एएफसी क्लब च्याम्पियनसिप खेल्ने नखेल्ने तपाईँले त्यसको एन्सर दिनु नि पहिला।
खेल्नु पर्यो नेपाली क्लबले।
खेल्नु पऱ्यो होइन, त्यो खेल्नको लागि के के चाहिन्छ भनेर पनि हेरिदिनु पऱ्यो कि। यो नभइकन तपाईँको क्लब लाइसेन्सिङै पाउँदैन। फेरि लाइसेन्सिङ कस्तो छ भने एभ्री इयर रिन्यू गर्नुपर्छ, त्यसको अपडेट भइरहेको छ क्या, अपडेट भइरहेको छ। जस्तै एकाडेमी छैन भने फाइन तिराउँछ। हाम्रो चाहिँ अन्डर 16को, अन्डर 18को, अन्डर 14को तिनवटा टिम छैन भने हामीले फाइन तिराइदिन्छ हेर्नुहोस्। अब क्लबले फाइन तिरेर बस्ने कि यता चाहिँ लिग खेल्दै बस्ने ल भन्नु त।
यो सबै भनिरहँदा नि दाइ, जस्तो तपाईँ आफै एन्फाको अध्यक्ष भएर आइसक्नुभयो, एउटा कार्यकाल पुरा गर्नुभयो,
हजुर हजुर, हो
भलै तपाईँको कार्यकालमा हामीले कोभिड भोग्नु पर्यो, त्यसले गर्दाखेरि तपाईँले सोचे जस्तो काम गर्न पाउनु भएन, समयले साथ दिएन होला।
होइन यो मेरै पालामा चाहिँ क्लब लाइसेन्सिङ चाहिँ प्रारम्भ, त्यो पहिले पनि सुरु भइसकेको थियो, तर क्लब लाइसेन्सिङ प्रारम्भ गर्ने चाहिँ मै हो। मैले एएफसीको क्लब लाइसेन्सिङ चाहिँ अलिकति गाह्रो भएको कारणले गर्दाखेरि एएफसीसँगै समन्वय गरेर एन्फाको पनि क्लब लाइसेन्सिङ बनायौँ होइन। अनि के गर्ने भन्दाखेरि मिनिमम एन्फाको क्लब लाइसेन्सिङ चाहिँ लागू गर्ने, त्यो भएपछि सबैले क्राइटेरिया मिट गर्न सक्ने भयो होइन। एएफसीको क्राइटेरिया मिट गर्दाखेरि चाहिँ त्यो पुरा गर्न सकेन भने एउटा एउटा क्राइटेरिया मिट गर्न सकेन भने $50,000, $2 लाख, $1.5 लाख त तिर्न सकिँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ दुईवटा लाइसेन्सिङ सुरु गऱ्यौँ। नेपालको लिग खेल्नलाई एन्फा क्लब लाइसेन्सिङ, एएफसीको लिग खेल्नलाई चाहिँ तपाईँको चाहिँ हामीले एएफसी लाइसेन्सिङ भनेर सुरु गऱ्यौँ होइन। तर एएफसी क्लब लाइसेन्सिङ हामीले लागू गर्नको लागि चाहिँ हामीले सुरु पनि गरे हो। पोखरामा तपाईँ मनाङलाई पठाएर हामीले ट्रायल पनि गरे हो नि होइन, ट्रायल पनि गरे हो नि। अब त्यो ट्रायल चाहिँ सक्सेस भएर त्यसपछि हामीले सबै क्लबहरूलाई चाहिँ हामीले चाहिँ होम ग्राउन्डको लागि पनि हामीले चाहिँ करिब करिब तयारी पनि गरेका थियौँ। तर दुर्भाग्यवश चुनाव हारियो, त्यसपछि हामीले गर्न सकेनौँ। कोभिडको बेलामा पनि हामीले चाहिँ दर्शक बिनाको खेल पनि सुरु गऱ्यौँ होइन। हामीले चाहिँ फुटसलको चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको नेपालको ए डिभिजन लिग पनि गऱ्यौँ। मेरै पालोमा महिला लिग सुरु भएको हो। मेरै पालोमा तपाईँको चाहिँ विराटनगरमा हामीले चाहिँ साफको इन्टरनेसनल टुर्नामेन्ट हामीले सुरु गरे हो होइन। ओलम्पिकमा क्वालिफाई भएको हो, एएफसीको 18मा क्वालिफाई भएको हो। साफमा तपाईँको चाहिँ हामी पुरुष टिम फाइनल पुगेको हो, 38 वर्षपछि पुगेको हो।
दशरथ रङ्गशाला पनि बनेको अवस्था थिएन। म आउँदाखेरि त दशरथ रङ्गशाला पनि थिएन। हेर्नुहोस्, मैले बिना रेलिगेसनको लिग चाहिँ एन्फामा गर्दाखेरि कति समस्या भयो होला तपाईँ आफै विचार गर्नु, परिकल्पना गर्नुहोस्। रङ्गशाला बन्दै थियो, रङ्गशालाको ब्याकडोरबाट छिरेर, रङ्गशाला यता बन्दैछ, रङ्गशालाको ब्याकडोरबाट चाहिँ तपाईँको चाइनिज जुन कम्पनीले छिर्नु नदिएपछि हामीले त्यहाँ चाहिँ कार्पेट ओछ्याएर चाहिँ ब्याकडोरबाट छिरेर त्यहाँ टेक्नु पाउँदैन भनेपछि कार्पेट ओछ्याएर छिरेर भए पनि रङ्गशालाको ग्राउन्ड पनि मेन्टेनेन्स सँगसँगै गराएर स्टेडियम कम्प्लिट हुँदाखेरि ग्राउन्ड पनि कम्प्लिट भएपछि साफ गेम भएको हो नि त्यहाँ। हामीले साफमा च्याम्पियन पनि भयो नि त त्यो ग्राउन्डमा। स्थिति त्यस्तो थियो कि अब अहिले चेन्ज छ। अहिले पोखराको बनाएको छ, नेपालगञ्ज बनाएको छ, धरान, बुटोल, तपाईँको चाहिँ धेरै ठाउँमा स्टेडियमहरू बनिरहेछ। हिजो हेटौँडामै स्टेडियम थिएन, अहिले हेटौँडामा तपाईँको चाहिँ 2-3 वटा स्टेडियम भइसकेको छ। बुटोलमा तपाईँको चाहिँ फ्लड लाइट हाल्दैछ, यता सिमरामा फ्लड लाइटबाट सुरु भइसकेको छ। पहिलेको भन्दा त अहिले पूर्वाधार राम्रो भयो कि अब होम ग्राउन्डको लागि चाहिँ अहिले चाहिँ अब राइट टाइम हो क्या तपाईँको चाहिँ।
राइट टाइम हो। ओके, भनेको तपाईँको पालामै गर्नुपर्छ भन्ने क्लियर थट थियो, तर पूर्वाधारहरू तयार नभइसकेको र कतिपय टाइमिङले भ्याएन भन्ने चाहिँ तपाईँको कुरा।
क्लियर ठहरै थियो। कतिपय क्लबहरूलाई पनि काउन्सिलिङ गर्नु पऱ्यो नि। अहिले त कसो भने क्लबहरू पनि बाहिर जानको लागि तयार छ, ग्राउन्डहरू पनि तयार भइसकेको छ। खालि नीतिगत निर्णय गराएर फटाफट क्लबलाई साइन गराइदियो भने भइहाल्थ्यो कि। मेरो क्लब त रेडी नै छ।
तर जस्तो बाहिरबाट हेर्दाखेरि भन्दा जस्तो यो हाम्रो एन्फा चाहिँ कस्तो भयो भने यस्तो इस्युहरू चाहिँ एउटा यस्तो यस्तो टाइममा उठ्छ जब कार्यकाल सकिने सकिने बेला उठ्छ। हिजो तपाईँहरू पनि एन्फा चेन्जको एजेन्डा लिएर आउनुभएको थियो, भलै तपाईँको दाबी प्रष्ट छ कि हामीले धेरै काम गऱ्यौँ, कति गर्दा गर्दै भ्याइएन। त्यसपछि तपाईँ पछाडि तपाईँकै टिमबाट आउनुभएको पङ्कज नेम्बाङ आउनुभयो, उहाँ पनि चेन्जैको नारा लिएर आउनुभयो। अब उहाँ कार्यकालको लास्ट कार्यकाल प्रवेश गर्दै हुनुहुन्छ, लास्ट इयर कार्यकालको होइन। यो एउटा आउने चेन्जको नारा लिएर आउने, फेरि अर्को चेन्जको नारा लिएर आउने, तर डेलिभरीमा चाहिँ कहीँ अलि मिस भयो भन्ने लाग्दैन तपाईँलाई? इन्डिभिजुअल तपाईँको क्लेम मैले गरेँ भन्ने छ,
होइन, चेन्जको नारा चाहिँ कहिले हुन्छ भने डेलिभरी गर्न सकेन भने चेन्जको कुराहरू हुन्छ एक, होइन, चेन्जको कारणले पनि हुन्छ। तर लिडरसिपमा पुग्ने भनेको धेरै कारणहरू हुन्छ, काम मात्र गरेर हुँदैन। पोलिटिकल एक्सेस चाहिन्छ होइन। नेपालमा त जहाँ पनि पोलिटिक्स छ नि त, नेताको मान्छे हुनु पऱ्यो, नेताको अझ नेताको मान्छे भन्दा पनि नेताको चाहिँ नातागोताको छोराछोरी हुनु पऱ्यो होइन। त्यसपछि गएर चाहिँ तपाईँ चाहिँ त्यो गुटको मान्छे हुनु पऱ्यो होइन। त्यो काम मात्र गरेर हुँदैन हेर्नुहोस् होइन। हिजो म चुनाव हारे पनि म खुसीको साथ बसेँ नि। मैले 100 डेजसम्म कुनै कमेन्ट पनि गरेन। अहिलेसम्म पनि मैले चाहिँ त्यस्तो नेगेटिभ कुराहरू गरेन, किनभने उसको म्यान्डेट त 4 वर्षको हो नि त होइन। 4 वर्षको म्यान्डेटमा धेरै कुराहरू गरेर हुँदैन। तर के हुन्छ भन्दाखेरि डेलिभरी नभएपछि त मान्छेले कुरा उठाउँछ नि त। के गर्नु गएको त? डेलिभरी गर्नु गएपछि त डेलिभरी भएन हेर्नुहोस्। 4 वर्षमा 4 चोटि लिग हुनुपर्नेमा 4वटा साइकल पुरा हुनुपर्नेमा अब 6-7 महिना बाँकी छ, त्यसमा चाहिँ तपाईँको एउटै साइकल कम्प्लिट भएको छैन अहिलेसम्म।
एउटा पनि भएको छैन।
महिला लिगको त कुरै छोडिदिनुहोस्, अहिले फुटसल लिगको कुरै छोडिदिनुहोस्, ग्रासरुटको प्रोग्रामहरूको कुरै छोडिदिनुहोस्, एकाडेमीहरूको कुरै छोडिदिनुहोस्। अहिले नेसनल टिमको कुरा तपाईँले हेरिराख्नु भएको छ, फिफा ऱ्याङ्किङमा झर्या झरै छ होइन। त्यसले गर्दाखेरि रिजल्ट त आइसक्यो नि त। अब त मेरो पालामा 4वटा लिगमा एउटा कोभिडको कारणले 20 महिना नेपाल बन्द के अरे बन्द भएको कारणले 3वटा लिग जबरजस्ती हामीले लिग चाहिँ गरायौँ। 3वटा लिग गराएको, ABC सबै है, क्वालिफाइङ सबै गरेर होइन। त्यसले गर्दाखेरि यो लिग यो काम मात्र गरेर पनि हुँदैन रहेछ कि नेपालमा। पोलिटिकल एक्सेस चाहिँ मस्ट,
भनेको तपाईँले म चाहिँ काम गरेकै थिएँ तर पोलिटिक्स मेरो फेभरमा भएन, त्यसकारण म एक्जिट भएँ,
पोलिटिक्सले चाहिँ अलिकति फेभर गरेन। म फेरि के कन्फिडेन्स पनि भयो भने पोलिटिक्स not count,
काम गरेको छु, यो कामले जित्छु,
कर्म फल पाउँछ भन्नेमा मात्रै म विश्वास गर्छु कि फेरि जहिले पनि होइन।
नामै कर्मा छिरिङ परेर होला नि त।
कर्म फल त तपाईँ सबैले हामीले विश्वास गर्नुपर्छ। हेर्नुहोस्, तपाईँले जे रोपे त्यही फल त हो नि होइन भन्ने। तर कसो भन्दाखेरि 3-4 भोट 9-10 भोट भनेको पोलिटिक्सले तपाईँको चाहिँ ट्विस्ट गरिदिन्छ क्या तपाईँको।
अहिले तपाईँले यो भएन भनेको चाहिँ अब अति भयो भनेर हो त्यसो भए?
मैले भएन भनेको छैन, मैले यो गरिदिनुहोस् भनेको हो, मैले भएन भनेको छैन। मैले
ए अध्यक्षज्यू आउनुहोस् बसौँ एकचोटि कुरा गरौँ, यो त भएन नि भन्ने खालको, अथवा उहाँले पनि होइन हो मैले त अलिक के भयो मिलेन, लौ न मैले कसरी गर्ने भनेर बस्ने, डिस्कस गर्ने। किन तपाईँ पनि पूर्व अध्यक्षमा हो, फेरि क्लबको अध्यक्ष पनि हो, फुटबलबाट टाढा पनि हुनुहुन्न। मैले बुझेसम्म तपाईँहरूको आइडियोलोजी पनि धेरै फरक होइन, दुइटै डेमोक्रेटिक आइडियोलोजीबाटै हुनुहुन्छ। यो यस्तो संवाद हुँदैन तपाईँहरूको कि भेटघाटै हुँदैन?
होइन, मैले गएर चाहिँ संवाद गर्ने कुरा भएन, जो पोजिसनमा छ त्यसले चाहिँ संवाद गर्नुपर्छ। मसँग मात्रै होइन, नेपालमा फुटबलमा योगदान दिएको धेरै मान्छे छ नि त, तिनीहरू सबैसँग संवाद गरेर तपाईँको चाहिँ एउटा कार्यदिशा बनाएको भए, रोडम्याप बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गरेको भए राम्रो हुन्थ्यो। अहिलेको समस्या भनेको के भन्दाखेरि कार्यक्रम बनाउन ठुलो कुरा भएन, बजेट पास गर्ने ठुलो कुरा भएन, बजेट ल्याउने समस्या छ उहाँ। मार्केटिङको म्याक्सिमम् ल्याप्सेसहरू छ, मार्केटिङै छैन। मैले कतारबाट चाहिँ 1.5 लाख ल्याएर स्पोन्सर, मैले एउटा लिग गर्दाखेरि कम्तीमा तपाईँको साथीको 10 करोड कमाउँथेँ मैले। अहिले त त्यो सिचुएसन त छैन नि। गेट कलेक्सन एकचोटिमा 1 करोड 18 लाख 20 लाखसम्म चाहिँ हामीले चाहिँ उठाएको थियो।
लिगै भइरहेको छैन। आखिर तपाईँ र पङ्कज दाई दुवैजना चेन्ज एन्फाको न्यारेटिभ बनाएर आउनुभयो। पहिला पनि सँगै हुनुहुन्थ्यो फुटबलमा, तपाईँहरूले जुन जति बेला नेतृत्वमा आउने बेला यो हो भनेर लिनुभयो नेतृत्व, चेन्ज एन्फाको नारा लिएर आउनुभयो। आखिर तपाईँले अघि सारेको कार्यक्रममा उहाँको पनि योगदान थियो, तपाईँहरू सँगै बसेर बनाएको कार्यक्रम हो।
सबैको सबै योगदान छ।
अब चुनावमा एक्ज्याक्टली चुनावमा प्रतिस्पर्धा गरेपछि त हारजित हुन्छ, एउटाले जित्यो एउटाले हार्यो।
यत्रो फाउन्डेसन बनाएपछि त्यहीँ मात्र टेकेर अगाडि बढेको भए पनि फुटबल कहाँ पुग्थ्यो होइन। स्वीकार गरेको छु त,
तर मैले यो कार्यक्रम हिजो कर्मा छिरिङले बनाए पनि मेरो पनि हो, मैले बनाए, मैले अब अगाडि बढाएको कार्यक्रम पनि कर्मा छिरिङको पनि हो भनेर सर अगाडि बढाउनलाई चाहिँ रोक्यो केले त उसो भए?
होइन, मैले रोकेको त छैन नि छ र भने म त तपाईँको चाहिँ रिङ बाहिर बसेर चाहिँ हेरिरहेको छु म त, होइन, म त रिङभित्र त छैन नि त।
होइन, तपाईँको अब्जर्भेसन त होला नि त।
होइन, अब्जर्भेसन त हामीले भनिरहेको छु, मैले बोलिरहेकै छु, अहिले पनि बोलिरहेको छु। मैले भने नि होम ग्राउन्डकै कुरा गरेँ नि त। 80 सालमा लिग सकिँदाखेरि 81-82 सालमा त होम ग्राउन्ड त भइसक्थ्यो नि त। हामीले यो माग तपाईँको अहिले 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 उठाएको होइन नि त। हिजो तपाईँको 80 सालमा खेलेको क्लबहरूले एएफसी क्लब च्याम्पियनसिप खेल्नु नपाउँदाखेरि नै हामीले भनेको कुराहरू हो नि त।
त्यसो भए एन्फा गरिरहेछ के त एन्फाको अहिलेको नेतृत्व?
गरेको त के पनि गरेको देखेन नि, गरेको भए त रिजल्ट आउँथ्यो होइन। केही नगरेको कारणले नै यो अवस्था आयो। गरेको त उहाँहरूले नै सोध्नु पर्ला, उहाँहरूले भनिराख्नु भएको छ मैले यो गरेको छु, ऊ गरेको छु, ऊ गरेको छु भनेको छ, तर नतिजा त आएन नि। गरेर त नतिजा आउनुपर्ने हो नि।
अलिक बढी हामी राजनीतिमा अल्मलियौँ कि जस्तो यो कार्य समिति आए पछाडिकै
होइन, नेपालमा राजनीति जहाँ पनि हुन्छ, त्यो राजनीतिमा अल्मलिनु भएन कि काम गर्नु पऱ्यो कि।
होइन, मैले यो कार्य समिति आए पछाडि को ल्याउने, को उपाध्यक्ष, को सिइओ होइन, तानतुन सबै चिज थियो नि त होइन। सधैँ कचिङ्गलै कचिङ्गल हामीले देखिरहेछौँ। कहिले अब लास्ट टाइम मात्रै हेर्ने हो भने वरिष्ठ उपाध्यक्ष सहितले प्रेसमिट गरेरै अब चाहिँ राजीनामा दिनुहोस् भन्ने ठाउँमा उहाँहरू पुगिसक्नु भएको छ। भनेपछि फुटबलभन्दा, मैदानको फुटबलभन्दा एन्फाभित्रको फुटबल चाहिँ मजा आइरह्यो कि?
होइन, एउटा अर्गनाइजेसन सक्सेस नभएपछि त्यो अर्गनाइजेसनभित्र चाहिँ तपाईँको चाहिँ ब्रेक हुन्छ। कोही राम्रो गरौँ भन्ने मान्छे पनि हुन्छ नि, होइन। डेलिभरी दिन नसकेपछि त्यहाँ त कन्फ्लिक्ट भइहाल्छ नि। होइन, राम्रो गऱ्यो भने त सबै राम्रो भनेर हिँडिहाल्छ नि। त्यो त अर्गनाइजेसनको तपाईँको चाहिँ काममा तपाईँको चाहिँ डेलिभरी चाहिँ तपाईँको अहिले फ्यानहरूले मानेको छैन, खेलाडीले मानेको छैन, क्लबहरूले मानेको छैन, त्यसपछि त्यहाँ त कन्फ्लिक्ट हुने भइहाल्यो नि भने
त्यसो भए अहिले उहाँहरूले बाहिर आएको एन्फाभित्रबाटै बाहिर उठेको आवाज चाहिँ स्वाभाविक आउटकम हो।
स्वाभाविक त्यो त म्यानेज गर्न नसकेको कारण हो नि।
सोलुसन चाहिँ के त दाइ, यति लामो गफ गरिसकेपछि पनि?
सोलुसन छ नि, नेपालको फुटबल विकास गर्नलाई धेरै केही पनि गर्नु पर्दैन। हेर्नुहोस्, लिगलाई तपाईँको व्यवस्थित गर्ने, लिगलाई व्यावसायिकरण गर्ने, यो दुईवटा काम चाहिँ तपाईँको चाहिँ गर्नको लागि राम्रो मार्केटिङ गर्न सक्यो भने नेपाली फुटबल त्यतिकै चल्छ। जस्तै लिग निरन्तर भयो, एकाडेमीबाट खेलाडी निरन्तर उत्पादन भयो, भएपछि हरेक एज ग्रुपको नेसनल टिम पनि बन्ने भयो, राष्ट्रिय टिम पनि बन्ने भयो, होइन।
यसरी तपाईँको चाहिँ नोटिस निकालेर जिल्लै पछि छनौट गरेर 4000 5000मा चाहिँ नेसनल टिम छान्नुपर्ने अवस्था आउँदैन। कुरा बुझ्नु भएन? जस्तै नेसनल लिग तपाईँको चाहिँ लिग चाहिँ निरन्तर भयो भने के हुन्छ? राम्रो निरन्तर भयो भने हाम्रो खेलाडीहरू, राम्रो राम्रो खेलाडीहरू तपाईँ चाहिँ इन्डियामा खेल्थ्यो, बङ्गलादेशमा खेल्थ्यो, अथवा साफको चाहिँ देशहरूमा क्लबबाट खेल्थ्यो। अहिले बङ्गलादेशमा 8-9 जना खेलिरहेछन् होइन। यसरी चाहिँ हाम्रो खेलाडीहरू 50-60 जना विदेशमा खेलिरहेको खेलाडीहरू छ भने नेसनल टिम तपाईँको 15 दिन अगाडि बनाए पुग्छ।
Obviously national team.
3 महिना 4 महिना अगाडि तपाईँको चाहिँ होस्टेलमा राख्नुपर्ने जरुरी नै छैन कि। कुरा बुझ्नुभयो नि? खेलाडी उत्पादन निरन्तर, खेलाडीको गेम नियमित भएपछि त्यसलाई चाहिँ तपाईँको चाहिँ फिटनेस ट्रेनिङ पनि गर्नु पर्दैन, ट्याक्टिकल ट्रेनिङ पनि धेरै गरिराख्नु पर्दैन। खालि एसेम्बल गरेर तपाईँको चाहिँ स्ट्राटेजी इम्प्लिमेन्ट गर्ने मात्र काम हुन्छ। नेसनल टिम जहिले पनि राम्रो हुन्छ। हेर्नुहोस् अरू देशको हेर्नुहोस् त, तपाईँ लिग राम्रोसँग भइरहेको हुन्छ। अब नेसनल टिमले खेल्नुपर्ने छ भने खेलाडीहरू एयरपोर्टमा भेट्छ, गेम खेल्न जाँदाखेरि एयरपोर्टमा भेट्छ।
तर हामी कहाँ त बिजोग छ होइन है। जस्तो हामीले जसलाई हाम्रो पोटेन्सियल भनेर ग्रुम गरेका थियौँ, लिग नभएपछि उनीहरू रोजगारी छैन, लिग पनि छैन होइन।
छैन छैन
कमाइ धेर थोर जति हुन्थ्यो त्यो लिग खेलेर हुन्थ्यो।
छैन छैन छैन।
क्लबले लिग नभएपछि क्लबले मासिक तलब दिन पनि नसक्ने भयो, खेलाडीले अतिरिक्त आम्दानी पनि गर्न नसक्ने भयो, भनेपछि ऊ देश छाडेर गयो।
अब हामीले चाहिँ तपाईँको चाहिँ लिग तपाईँको 4-5 महिना खेलायौँ, त्यसपछि एनएसएल 2 महिना खेलायौँ हामीले।
हो।
एनएसएलको कमाइ तपाईँले सुन्नुभयो होला नि होइन? एउटा खेलाडीको 20 लाख छ 2 महिनामा। लिगमा तपाईँ राम्रो खेलाडीले 1.5 लाख 2 लाख रुपियाँ चाहिँ महिनामा विथड्र गर्छ, वर्षको तपाईँको चाहिँ 9-10 लाख रुपियाँ कमाउँछ होइन। राम्रो खेलाडी भएपछि विदेश जान्छ, तपाईँको चाहिँ 6-7 हजार डलर खान्छ, 3,000 डलर खान सक्छ होइन। त्यसले गर्दाखेरि मैले अघि नै भने फुटबलको विकासमा धेरै टाउको दुखाउनु पर्ने जरुरी छैन। होम एन्ड अवेको चाहिँ व्यवस्था, फुटबललाई व्यवसायीकरण गरौँ र मार्केटिङ स्ट्राटेजी राम्रो, यो पोलिसी चेन्ज गर्नुपर्छ। अब फुटबलमा अब स्पोन्सर गर्ने चाहिँ वातावरण बनाउनु पऱ्यो। राष्ट्रिय ब्याङ्कले चाहिँ तपाईँको चाहिँ अलिकति पोलिसी चाहिँ स्पोन्सरसिपमा जानु पऱ्यो। अहिले ठुल्ठुलो कम्पनीहरू चाहिँ मिडियामा विज्ञापन गर्न चाहँदैन, ब्रान्डिङ गर्नु पऱ्यो भने। स्पोर्ट्सको इभेन्ट्समा चाहिँ तपाईँको चाहिँ ब्रान्डिङ गर्न चाहन्छ छैन क्या तपाईँको हेर्न सकिन्छ।
हामी क्रिकेटलाई नै हेर्न सक्छौँ नि होइन,
तपाईँ एनएसएलकै कुरा गरौँ न, तपाईँ कति करोडको आम्दानी होला विचार गर्नुहोस् न फुटबलकै। एनपिएल त एनपिएलभन्दा पहिले त हामीले एनएसएल गरे हो नि होइन।
एनएसएल गरेको।
कोभिडको कारणले गर्दाखेरि रोक्यो, तर पनि बिना दर्शक त्यो बेलामा बिना दर्शक नेसनल एनएसएल हुँदाखेरि त मान्छे त जेलमा बसेको जस्तै थियो। कम्तीमा दुईवटा म्याच त यार लाइभ हेर्नु पाएर मान्छेको दिमाग त राम्रो भयो नि यार होइन। एनएसएल त हेऱ्यो नि, तपाईँको 90 लाख 90,000 1 लाख त तपाईँको चाहिँ युट्युबमा लाइभ हेर्ने हुन्थ्यो यार त्यो बेलामा। त्यसले गर्दाखेरि यो त स्पोर्ट्स त तपाईँको चाहिँ अब हिजो मनोरञ्जनको साधन भन्थ्यो, अहिले त तपाईँको इन्डस्ट्रीको रूपमा चाहिँ हामीले विकास गर्नुपर्छ क्या तपाईँको।
बेला बेला थकथक लाग्दैन है। जस्तो मैले किन भने अहिले एनपिएलमा बेसिक प्राइस 2 लाख छ एउटा प्लेयरको, 15 लाख मिनिमम छ।
हजुर।
मार्की प्लेयरले 20 लाख प्लस लिन्छ। हामीले एनएसएल त सुरु गऱ्यौँ, एनएसएलको आजको हालत हेर्ने हो भने 1.5 लाखभन्दा माथि छैन। क्रिकेटले फड्को मार्न सक्थ्यो, यति मारिरहेछ भने फुटबलले पनि कम्तीमा यो सरह त मार्न सक्थ्यो। म कहाँ मिस भएँ यो त मैले, किनभने तपाईँको
अब म पनि एकदम खुसी छु क्रिकेटले जुन किसिमको फर्को मारेकोमा होइन, तर त्यो फुटबल पनि त्यही दाँजोमा फर्को मार्नुपर्छ। तर के छ भन्दाखेरि एनएसएल जस्तो चाहिँ एनपिएल चाहिँ नहोस्, मेरो चाहिँ त्यो नहोस् भन्ने चाहिँ मेरो कामना छ। एनएसएल जस्तो एनपिएल चाहिँ नहोस् होइन। मैले यो कुरा किन भन्न खोजेँ भने एउटा लिडरसिप आउँदाखेरि त्यो संस्थामा एउटा कार्यक्रमहरू आउने, अर्को लिडरसिप आउँदाखेरि कोल्याप्स हुने स्थिति चाहिँ नेपालको हरेक क्षेत्रमा छ। अहिलेको लिडर एउटा लिडरसिपले त्यसलाई इस्टाब्लिस गरेपछि अर्को लिडरसिप आउँदाखेरि पनि त्यसलाई चाहिँ कन्टिन्यू हुने खालको चाहिँ पोलिसीहरू हुनु पऱ्यो।
एनएसएल जस्तो एनपिएल चाहिँ नहोस् भन्ने चाहिँ मैले जहिले पनि कामना गरिरहेको छु।
यो भनेको त तपाईँलाई काहीँ न काहीँ पेन भइरहेछ होइन?
किनभने एनएसएल हामीले सुरु गऱ्यौँ, बिचमा कोल्याप्स भयो, कहिले हुन्छ भने नि ठेगान छैन हेर्नुहोस् होइन। कम्तीमा खेलाडीहरू अहिले यो होम ग्राउन्ड र त्यो अवे ग्राउन्ड नभएर, लिग नभएर एनएसएल भएको त अलिकति राहत त हुन्थ्यो नि यार,
त्यो पनि छैन।
छैन। नेसनल लिग पनि छैन, त्यो पनि छैन, त्यो पनि छैन, त्यो पनि नभएपछि तपाईँको त मान्छे त फ्रस्ट्रेसन पो हुन्छ त यार।
एउटा मैले कतै सुनेको थिएँ कि यो एनएसएलको एउटा क्लबको ओनरको, म नाम यहाँ उल्लेख गरिनँ, अब यो नेपालमा फुटबल बचाइराख्ने हो भने चाहिँ क्लब फुटबल पनि चलिरहेको छैन। हामीले एनएसएलमा इन्भेस्टमेन्ट त गऱ्यौँ तर त्यो अनुसारको आउटकम आउन सकेन। कारण जेसुकै होला, तपाईँले अघि भने जस्तो यो लिडरसिपले ओन गरेन होला अथवा हाम्रो अरू जियो के अरे वातावरणै त्यस्तो भयो जे होला। अब यो दुइटै चाहिँ मर्ज गरौँ, ए डिभिजन क्लब र एनएसएल क्लबहरू मर्ज गरौँ र एउटा भायबल प्रोजेक्ट बनाऊँ यसलाई र कम्तीमा फुटबललाई जगाउँ भन्ने कहीँ एउटा मैले उहाँको स्टेटमेन्ट याद गरेको थिएँ। तपाईँ एनएसएल सुरु गर्ने पनि तपाईँ, अहिले ए डिभिजन लिग के अरे ए डिभिजन क्लब चलाइरहेको पनि तपाईँ र ए डिभिजन लिगलाई अब बिजनेस एस्पेक्टिभबाट चाहिँ यसलाई बिजनेसबाट चाहिँ यसलाई सफल बनाऊँ भनेर वकालत गरिरहँदाखेरि यो विषयमा चाहिँ तपाईँको थट ओपिनियन के छ?
तपाईँलाई थाहै छ होइन, युनाइटेड स्टेट हुनलाई कति वर्ष लाग्यो होइन? 150-200 वर्ष युनाइटेड स्टेट हुनलाई, 51वटा राज्य हुनलाई लाग्यो। त्यो युनाइटेड हुनलाई त्यो पहिले त फिलिङ हुनुपर्छ क्या। तपाईँले मर्ज गरेर फोर्सफुल्ली मर्ज गरेर हुँदैन क्या, तपाईँको त्यो फिलिङ हुनुपर्छ।
ओके।
त्यो फिलिङ हुनलाई पहिला खेल भइराख्नु पऱ्यो, अनि त्यसले चाहिँ आफ्नो प्रब्लमहरू, आफ्नो समस्याहरू चाहिँ बुझ्नु पऱ्यो। बुझिसकेपछि जुन एउटा गन्तव्य आउँछ त्यो बेलामा चाहिँ मर्ज गर्नुपर्छ भन्ने कुरा आउँछ नि, त्यो बेलामा मर्ज हुन्छ क्या। मैले जबरजस्ती जस्तै अब चाहिँ मैले एनएसएल गरेको चुनाव हार्नुको एउटा कारण त मैले एनएसएल गरेको कारणले मलाई क्लबहरूको भोट आएन, किनभने यसले सौता ल्यायो भन्ने किसिमको चाहिँ कुराहरू भयो नि त। यसले सौता ल्याएर चाहिँ हामी चाहिँ ए डिभिजन क्लबलाई चाहिँ सौता ल्यायो भन्ने किसिमको फिलिङ पनि साथीहरूले भयो नि। अहिले पो ए यो त ठिक रहेछ भन्ने कुरा भयो नि त होइन। त्यो त त्यो दुईवटा क्लब मिलेको भए त राम्रो। 4 महिना शहीद स्मारक लिग खेल्थ्यो होइन। शहीद स्मारक लिगको चाहिँ खेलाडीहरूलाई चाहिँ एनएसएलमा पठाउँदाखेरि चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल डिलिङ गरेको भए एनएसएलको क्लबलाई पनि सजिलो हुन्थ्यो नि त।
त्यो डिलिङ नहुँदा अघि लास्टमा डिबेटै भएन त होइन?
होइन होइन होइन, त्यो कसो नि त्यो उनीहरूमा मिसकम्युनिकेसन भएर नि बिग्रियो नि होइन। त्यसले गर्दाखेरि अल्टिमेट गोल चाहिँ तपाईँको चाहिँ प्रोफेसनल क्लब चाहिँ दर्ता गर्नुपर्छ। अब
त्यसो गर्दा चाहिँ ए डिभिजन र एनएसएल क्लबहरू कसरी सर्भाइभ हुन्छन् अथवा यिनीहरू रिमर्ज हुन्छन् कि?
मैले तपाईँलाई भनेँ नि, हामी मर्ज गर्नलाई अब एनएसएलको क्लबले तपाईँको चाहिँ अब अर्को क्लबमा इन्भेस्ट गर्छ नि त, त्यो फिलिङ हुनु पऱ्यो क्या तपाईँको चाहिँ। त्यतिकै त तपाईँ र म व्यापार गर्ने भनेर तपाईँ र मेरो कुरो मिलेन भने त व्यापार त सँगै हुँदैन नि त। तपाईँले आफ्नो तालले गरिराख्नु भयो, मैले आफ्नो तालमा गरिराख्ने भयो। यसले यही अब यो चाहिँ उद्योग एकै ठाउँमा ल्याउँ, मार्केट पनि एउटै बनाउँ भनेर गऱ्यो भने त कुरो मिल्छ नि त।
भनेको पहिलो कुरा चाहिँ फुटबल अब यो दिशामा जान्छ भनेर प्रष्ट हुनु पर्यो।
प्रष्ट हुनु पऱ्यो
त्यो रोडम्यापले क्लबको मर्ज माग्छ कि एउटा बन्द गरेर अर्कोमा जाने माग्छ कि त्यसमा डिपेन्ड हुने कुरा हो।
मान्छे। एउटै चोकमा 3-4वटा क्लब मर्ज गर्नु पनि सक्छ। एउटै टोलमा तपाईँको ए डिभिजन छ, एउटै टोलमा बी डिभिजन छ, एउटै क्लबमा एउटै टोलमा सी डिभिजन पनि त्यहीँ छ, तिनीहरू पनि मर्ज हुनसक्छ नि त। तर यो सबै चिज चाहिँ तपाईँको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ क्या, त्यो त्यतिकै हुँदैन तपाईँको।
पहिलो शर्त चाहिँ फुटबलको इन्भाइरोमेन्ट हो।
हजुर हजुर हजुर।
तपाईँलाई लाग्छ यो कार्य समितिले नै यी सबै तपाईँले जे भन्नुभयो यति लामो छलफलमा यो बाटोमा हिँड्छ, यो कार्य समितिले कम्तीमा अब चाहिँ अब अन्तिम वर्ष छ, कम्तीमा यति चाहिँ गरौँ भन्छ भन्ने विश्वास छ कि?
त्यो त हिजो मात्रै उहाँहरूले चाहिँ अलिकति एक्सेप्ट गरेको हामीले फिल गरेँ नि। यो होम ग्राउन्ड चाहिँ तयार गर्नलाई 10 महिना लाग्दो रहेछ, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ होम एन्ड अवे नगरौँ भनेर उहाँहरू आफैले चाहिँ रियलाइज गरिसकेको छ नि त। 2080देखि सुरु गरेको भए अहिले पुसमा गेम हुन्थ्यो, अथवा चाहिँ 81मै गेम हुन्छ के थाहा भने 82 नै कुर्नुपर्ने अवस्था त थिएन नि त।
क्लबहरूको माग त जहिले पनि एएफसी च्याम्पियन खेल्नको लागि होम एन्ड अवे गरौँ भनेर त हामीले भनिरहेछौँ। हामीले के फाइदा हुन्छ भने यहाँ सुन्नुहोस्, अब ग्राउन्ड हुनासाथ तपाईँको चाहिँ हामीले यहाँ गर्नुपर्ने ग्राउन्डको खर्च आफ्नो स्थायी ग्राउन्डमा गर्ने भयो होइन। ट्रेनिङ ग्राउन्ड हुनासाथ हाम्रो एकाडेमी तपाईँको निरन्तर रूपमा स्कुलसँग सहकार्य गरेर सञ्चालन गर्न सक्ने भयो। आफ्नो होम ग्राउन्ड भइसकेपछि तपाईँको चाहिँ विभिन्न देशको क्लबलाई बोलाएर फ्रेन्डली म्याच पनि गर्न सक्ने भयो, पैसा पनि कमाउने भयो नि त। अनि ग्रासरुटको कार्यक्रमहरू सञ्चालन गर्ने भयो। फुटबलको कसो भन्दाखेरि सबै एक्टिभिटी चाहिँ एकै ठाउँमा हुन्छ होइन। अहिले त हामी त सुकुम्बासी हो नि त, फुटबल क्लब त अहिले त खास भने सुकुम्बासी हो होइन। सुकुम्बासीलाई जसरी जग्गा वितरण गर्नुपर्ने छ, फुटबल क्लबलाई चाहिँ रङ्गशाला दिनु पऱ्यो। हामीले फेरि नामसारी नै गर्नुपर्छ भन्ने छैन, हामीले लिजमा दिनु पऱ्यो।
होइन तपाईँको यो
फेरि त्यो क्लब चाहिँ कहिले रेलिगेसन गएर बीमा पनि हुनसक्छ, सीमा पनि हुन्छ, कोल्याप्स पनि हुनसक्छ नि त। फेरि
होइन, तपाईँको यो एजेन्डामा दुई मत राख्नु परेन कि मैले भनेको अब यो चिज चाहिँ अहिलेकै एक्जिस्टिङ लिडरसिपबाट पार लाग्छ भन्ने विश्वास अथवा
सुरुवात गरेर पनि सकिन्छ, सुरुवात गरेर पनि सकिन्छ।
कि कतै कतै अब मनमा यो लिडरसिपले त गर्दैन, अब म नगई नहुने भयो भन्ने ठाउँमा त पुग्नु भयो होइन।
त्यो त छैन, त्यो त छैन। अब म एक्लै गरेर के पनि हुँदैन। हेर्नुहोस्, केही गर्छु भएको हुडहुडी भएको चाहिँ एउटा टिम भयो भने मात्रै केही गर्न सक्छ, नत्र एक्लै गरेर के पनि हुँदैन, एक्लै गरेर के पनि हुँदैन। त्यसको इन्भाइरोमेन्ट बनाउन सक्ने खालको मान्छेहरू जानुपर्छ। एकजना मान्छे भएर हुने भए त यो देश पनि कहाँ पुगिसक्थ्यो नि।
अहिले एन्फाको जुन विद्यमान स्ट्रक्चर छ नि, जुन हाम्रो भोटिङ राइट साइडको यो स्ट्रक्चरमा त फेरि तपाईँले भने जस्तो टिम बन्ने भन्दा पनि यता पनि सम्झौता उता पनि सम्झौता गर्ने, एक थान अध्यक्ष हात पार्ने, 4 वर्ष सके गर्ने नसके यसो हल्ला गर्ने,
होइन, यसमा तपाईँले यो हामीले चाहिँ अलिकता यो रिफ्रेस गर्ने सिस्टम चाहिँ हामीले सुरु गरेका थियौँ। पहिले पहिला जिल्ला सङ्घ भनेको क्लब सदस्य हुन्थ्यो, तर त्यसले लिग खेल्नु पर्दैन थियो क्या। अब हामी आइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि जिल्ला फुटबल सङ्घमा लिग हुन्छ, दुईवटा जिल्लामा पनि दुईवटा रेलिगेसनमा पर्छ, अनि तल क्वालिफाइङबाट दुईवटा टिम माथि आउँछ होइन। जिल्लाको 10वटा क्लब चाहिँ तपाईँको जहिले पनि फर्स्ट डिभिजन हुने भयो। फर्स्ट डिभिजनमा बसेको क्लबबाट मात्र पदाधिकारी चयन हुन्छ, पहिलेको जस्तो थिएन। यो चाहिँ प्रत्येक साल गरेको भए तपाईँको चाहिँ फुटबलमा पैसा लगानी गर्ने, फुटबलमा चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने मान्छेहरू चाहिँ जिल्लादेखि नै आउँछ। कुरो बुझ्नु, जहिले पनि त्यही मान्छेहरूले ओगट्ने भन्ने ठाउँ छैन यसमा होइन। मैले जहिले पनि भन्छु कि तपाईँको चेन्ज भनेको त तपाईँको चाहिँ माथि मात्र पनि गरेर हुँदैन, तल मात्र मात्र गरेर हुँदैन, त्यसको सिस्टममै तपाईँको चेन्ज हुनुपर्छ क्या तपाईँको। त्यसले गर्दाखेरि म चेन्ज भएर हुँदैन, तर सिस्टममै तपाईँको चाहिँ अलिकता चाहिँ राम्रो बनायो भने त्यसले स्वतः स्वचालित हुन्छ कि त्यो स्वचालित हुनुपर्छ। त्यो भएपछि तपाईँले भनेको जस्तो त्यो जिल्लाबाट नयाँ मान्छे आएको हुन्छ, क्लबको साधारण सभा नियमित हुन्छ, त्यहाँबाट नयाँ मान्छे आएको हुन्छ, रेलिगेसनमा तपाईँको त्यो क्लबहरू गएर नयाँ क्लबहरू आइसकेको हुन्छ होइन। यो भएपछि त तपाईँको त चेन्ज हुन्छ नि त। अब यो लिग पनि नगर्ने, जिल्ला लिग पनि नगर्ने, क्लबको लिग पनि नगर्ने भएपछि चाहिँ जहिले पनि त्यही मान्छेहरू हुन्छ।
त्यति मात्रै हुन्छ कि दाइ? जस्तो जस्तो राजनीतिमा जे भइरहेछ नि, अब यो गणतन्त्र ल्यायो केही नेताले मात्रै हालिमुहाली गरे बरु राजै चाहिन्छ भनेर केही मान्छे हिँडिरहेछन् होइन राजनीतिमा। त्यसै गरी एन्फामा तपाईँहरूले जसलाई अनियमितता अनेक आरोप लगाउनु भयो, फिफाले कारवाही गर्यो, अब बरु त्यति बेलै फुटबल पो ठिक थियो, कम्तीमा प्रतियोगिता त गर्थ्यो भन्ने ठाउँमा पुर्याइरह त होइन तपाईँहरूले यो सबै गरेर।
एउटा कुरा नि, आउने नआउने आफ्नो ठाउँ छ, यो डेमोक्रेसी हो। कुनै पनि मान्छेको पक्षमा मान्छे भइहाल्छ क्या तपाईँको। त्यसले गर्दा त्यसलाई चाहिँ अन्यथा सम्झिनु भएन। त्यसको बहुमत भयो भने, त्यसको चाहिँ राम्रो भयो भने जो पनि आउन सक्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ मैले जहिले पनि भन्छु नि, म तपाईँको मान्छे, म एउटा व्यक्ति हो, तर संस्था जहिले पनि चल्ने बनाउनु पऱ्यो भन्ने मात्रै कुरा हो। त्यसको लागि चाहिँ फुटबल सङ्घले मात्रै पर्याप्त हुँदैन। मैले भने नि, अर्थ मन्त्रालयले गर्नुपर्ने धेरै कुराहरू छ, त्यसको लिस्ट हामीसँग छ। क्याबिनेटले गर्नुपर्ने धेरै कुराहरू छन्। जस्तै अब चाहिँ हामीले लिजमा ग्राउन्ड दिएर भएन नि, लिजमा दिएको ग्राउन्डमा फ्लड लाइट र स्कोर बोर्ड त गभर्मेन्टले हालिदिनु पऱ्यो नि। अब फुटबल त नाइट कल्चरमा जानु पऱ्यो नि। हिजो बदाम खाएर फुटबल हेर्ने जमाना होइन नि त। अब अब त अफिस गएर बेलुका तपाईँको चाहिँ घर छिर्नुभन्दा अगाडि फुटबल हेरेर घर छिर्नु पऱ्यो नि, फ्लड लाइटहरू राख्नु पऱ्यो, नाइट कल्चर सुरु गर्नु पऱ्यो। अब ट्रेनिङ पनि तपाईँको चाहिँ ट्रेनिङ ग्राउन्ड पनि फ्लड लाइट राख्नुपर्ने भइसक्यो अब।
तपाईँले भनेको कुरामा होइन भन्नुपर्ने ठाउँ छैन क्या, होइन?
हजुर
क्लबलाई सर्भाइभ गर्नलाई पनि, नेसनल टिमलाई राम्रो बनाउनलाई पनि होम एन्ड अवे हुनु पऱ्यो, त्यसको ग्राउन्ड होस्, त्यसको स्पोन्सरसिपको पनि एउटा राम्रो इन्भाइरोमेन्ट बनोस्, क्यालेन्डर बनोस्, सबै चिज ठिकसँग चलेको भए त हामीले यत्रो गर्वै गर्नु पर्दैन थियो। आहा आज चाहिँ हिमालयन शेर्पाले कति राम्रो गर्यो भनेर त्यसको सक्सेस स्टोरी पो गफ गर्नु पर्थ्यो।
हजुर,
तर आज हामी यो पनि भएन त्यो पनि भएन भन्नुपर्ने ठाउँमा छ। यो सबैको अल्टिमेट इफेक्ट चाहिँ नेसनल टिममा परिरहेछ,
नेसनल टिममा मात्रै होइन, तपाईँको चाहिँ खेलाडीहरूको चाहिँ डेली लाइफमै असर गरिरहेछ, रेफ्रीहरूको डेली लाइफमा असर गरिरहेछ, म्याच अफिसियलहरूको डेली लाइफमा इफेक्ट गरिरहेछ, कोचहरूको डेली लाइफमा चाहिँ इफेक्ट गरिरहेछ। तपाईँको चाहिँ नेसनल टिम मात्रै होइन, होइन
होइन? मैले भनेको त्यो इन्डिभिजुअलसँगै एउटा नेसनको फुटबलले नै सफर गरिरहेछ, होइन?
फुटबलमा असर सर्भाइभ गरिरहेछ, के अरे त्यसले चाहिँ इफेक्ट गरिरहेछ।
दाइ सम्झिनुहुन्छ हाम्रो नेसनल टिममा दाइले चाहिँ अध्यक्ष भइराख्दा अथवा उपाध्यक्षको रूपमा सर्भ गरिराख्दाखेरि एन्फामा हुँदाखेरि यो प्लेयर चाहिँ यस्तो हुन्छ होला, होइन, यो प्लेयर यहाँ पुग्छ होला भनेर भनिन्थ्यो, सोच्नुहुन्थ्यो नि त, होइन? हरेक इन्डिभिजुअल प्लेयरहरूलाई सबैले चिन्थे। आज नेसनल टिम कहाँ छ, को प्लेयर आइरहेछ, को गइरहेछ,
त्यो छैन अहिले। अहिले किन भन्दाखेरि तपाईँले खेलाडी उत्पादन मैले भने नि त, उत्पादन भएन होइन, खपत पनि भएन, त्यो उत्पादन पनि भएन, खपत पनि भएन, त्यसपछि त्यो पलायन भयो क्या, भएपछि चिन्ने कुरै भएन कि। त्यो नेसनल टिमको गेम हेर्ने होइन नि, लिग हेरेर तपाईँको चाहिँ खेलाडीको नाम कमाइसकेको हुन्छ नि त।
होइन? हो, सी डिभिजन खेल्दाखेरि नै फलानु प्लेयर चाहिँ कस्तो खतरा खेल्दो रहेछ, अब हो
त्यो आयुष घलान त बी डिभिजनबाट चाहिँ तपाईँको नेसनल टिममा आएको।
होइन, बीमा सीमा जिल्लामा खेलेको
हिजो एकाडेमीको चाहिँ खेलाडीहरू चाहिँ यो चाहिँ भविष्यमा नेसनल टिमको चाहिँ राम्रो खेलाडी बन्छ भन्थ्यो, अब अहिले त छैन नि
होइन, U16 U16बाटै आएको हो नि, होइन? विमलहरू
सबै नि। धेरै जसो खेलाडी त तपाईँको चाहिँ एज ग्रुप एकाडेमीबाटै आएको नि। हिजो त यो खेलाडी नेसनल टिम हुनसक्छ भन्ने थियो नि, अहिले त यो खेलाडी नेसनल टिम हुनसक्छ भन्ने हामीले चाहिँ तपाईँको चाहिँ त्यो गेसै गर्न सक्दैन अहिले।
क्लबको साइडबाट हेऱ्यो भने को क्याप्टेन हुन्छ, को कहाँ छ,
अनि क्याप्टेन त हुन्छ, तर चाहिँ क्लबमा पनि तपाईँको खेलाडी छानेर अस्ति हामीले चाहिँ अन्डर 16को पार्टिसिपेट गर्दाखेरि हामीसँग खेलाडी छैन, किन ढाँट्ने भन्ने, एकाडेमी भए पो खेलाडी हुने हो। त्यो भएपछि हामीले चाहिँ तपाईँको चाहिँ एक हप्तामा 5000 प्लेयरबाट छानेर चाहिँ 16को टिम बनायो, 5000सम्म पार्टिसिपेन्ट बन्यो।
5000
तर फुटबलमा यति क्रेजी छ, त्यसलाई चाहिँ कसो भन्दाखेरि हामीले चाहिँ म्यानेज गरेर लानु सकेन कि।
कसरी त्यत्रो सहभागी
पहिलो कुरा त तपाईँको चाहिँ फुटबल विकास हुनलाई जुन किसिमको चार्मिङ छ नि त्यो त छ नि, तर त्यसलाई चाहिँ क्यारी गर्ने चाहिँ तपाईँको चाहिँ हामीसँग चाहिँ प्रोग्रामहरू भएन कि।
छ, यति धेरै सम्भावना, यति धेरै पोटेन्सियल, अनि हात लाग्यो शून्य भने जस्तो स्थितिमा छौँ त, होइन? हामी
म त के भन्छु भन्दाखेरि फुटबल भनेको एउटा सुन हो। सुन भनेको जस्तोसुकै मन्दीमा पनि बिक्री हुन्छ। त्यो सुन बेच्नु नसक्ने भनेको त्यो पसलेको कमजोरीले मात्रै बिक्री गर्नु हुँदैन, कि लुकाएर राखेको हुनु पऱ्यो कि नबेचिकन थन्काएर राखेको हुनु पऱ्यो। फुटबल भनेको सुन हो। हेर्नुहोस्, हिरा बेच्न पनि गाह्रो हुन्छ, चाँदी बेच्न पनि गाह्रो हुन्छ, तर सुन जहिले पनि बिक्छ क्या, सक्दैन होइन, रुचि छैन।
हिरा किन्न सक्दैन, हिरा सबैले किन्न सक्दैन, चाँदी धेरै रुचि छैन।
त्यसले गर्दा फुटबल भनेको सुन हो कि।
त्यो सुन चाहिँ हामीले अगाडि ल थप्यौँ कि क्या हो?
त्यो पनि हुनसक्छ।
यो सबैमा दाइ लास्टमा सोध्छु, अबको 2 वर्ष 5 वर्ष अथवा अबको 1 वर्ष भनौँ सुरुमा, अनि त्यस पछाडिको 4-5 वर्षमा नेपाल फुटबललाई कहाँ देख्नुहुन्छ?
अब अर्को 4 वर्षको लिडरसिपको फोरकास्ट त म अहिले गर्दिनँ, तर अहिलेको लिडरसिपको चाहिँ कार्यशैलीहरू हेर्दाखेरि चाहिँ नेपाली फुटबल चाहिँ अझै तल जान्छ। तपाईँ हेर्नुभयो, हामी लाओससँग कहिले पनि हारेको थिएन, हामी हारिरहेछौँ। नेपालले होम म्याचहरू सबै बहराइनमा खेलिरहेछ, युएईमा खेलिरहेछ, भियतनाममा खेलिरहेछ, लाओसमा खेलिरहेछ। यही फुटबलको इथिक्ससँग मिल्दैन। होम एन्ड अवे भनेको के हो भन्दाखेरि फुटबलको कम्पिटिसन प्रतिस्पर्धालाई चाहिँ तपाईँको चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ होम एन्ड अवे भनेर तोकिएको छ।
ब्यालेन्स बनाउनु त होइन। फेरि दर्शक भनेको 12औं खेलाडी हो होइन।
यो फिफाको यदि हामीसँग चाहिँ पूर्वाधार पुगेन, एएसबीले डिस्क्वालिफाई गर्यो भने हामीले न्युट्रल भेन्यूमा जानुपर्छ। यो मिनिमम पनि फुटबलको इथिक्सले यो भन्छ। तर हामी के गरिरहेछौँ भने विपक्षीकै टिममा गएर होममा गएर हामी आत्मसमर्पण सहितको खेल खेलिरहेछौँ क्या। डोमिनेसन भयो नि त। त्यो हिजोको गेममा यहाँ नेपालमा भएको भए हिजो जित्थ्यो यार।
एक्ज्याक्टली।
नेपाल र कुवेत खेल्दाखेरि हामीसँग यहाँ रङ्गशाला बन्दै थियो, हामीले सकेन। त्यसपछि उनीहरूले कुवेतमा आएर खेल भनेको थियो, हामी मानेनौँ। हामीले कहाँ गयौँ भने भुटानमा गएर खेल्यौँ। हामी 1-0 डाउनले मात्र हार्यौँ।
मिड भेनुको सुद्धा त्यत्रो अर्थ भने हाम्रो त होम भेन्यू नै हुनुपर्थ्यो।
न्युट्रल भेन्यूकै त्यति फाइदा हुन्छ, होम ग्राउन्डको त कुरै नगरौँ कि। होम ग्राउन्ड गर्न साथ तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ 1 करोड आम्दानी हुन्छ एउटा म्याचमा। तिनवटा अहिलेसम्मको 5वटा म्याचमा हामीसँग 5 करोड आम्दानी हुन्थ्यो। त्यो 5 करोड भएको भए नेपाली फुटबलमा इन्भेस्ट गर्नु मिल्थ्यो नि, होइन? विदेशमा गएर तपाईँको चाहिँ हाम्रो न आम्दानी हुन्छ न के हुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ यो हरेक क्षेत्रमा नेसनल टिममा पनि तपाईँको चाहिँ जुन किसिमको इथिक्समा खेल्नु पर्ने त्यो खेलेको छैन जस्तो मलाई लाग्छ कि।
लास्टमा तपाईँको फाइनल रिक्वेस्ट चाहिँ के हो त अहिलेको लिडरसिपलाई? किनभने एक वर्ष त अब कि या त हटाउनु पर्यो, हटाउनलाई गणित अप्ठ्यारो देख्छु मैले हेर्दाखेरि होइन, भलै त्यो गणित सधैँ स्थायी हुँदैन,
मैले अघि नै भनिसकेको छु, मेरो चाहिँ हटाउने होइन कि तपाईँको चाहिँ कार्यशैली परिवर्तन गर्यो भन्ने मेरो कुरा हो, गर्नुपर्छ भन्ने मेरो कुरा हो। जोसुकै आयो भने भोलि अर्को टिम आयो त्यसले पनि गरेन भन्ने होइन, त्यसले पनि काम गर्नु पऱ्यो भन्ने मात्रै मेरो सुझाव हुन्छ। हटाएर चाहिँ समाधान होइन क्या तपाईँको चाहिँ। हटाएर समाधान हुने भए त नेपालमा अहिले हटेकै छैन होइन सरकार, तर समस्या त झन् बल्झेर आयो। तर हटाउने हट्ने भन्दा पनि कार्यशैलीमा चेन्ज हुनु पऱ्यो क्या तपाईँको, सिस्टमै चेन्ज हुनुपर्छ।
व्यक्तिमा होइन कि।
सिस्टम चाहिँ फेयर हुनुपर्छ, सिस्टम चाहिँ न्युट्रल हुनुपर्छ।
हुन्छ दाइ, हस्, thank you.
हस्, thank you so much, thank you so much.